नगरे नि अब कोर्स अगाडि सपोज कि तपाईँहरू आज आइतबारबाट त फिजिकल क्लास सुरु हुन्छ, अब तपाईँहरूको रुटिन अनुसार त बुधबार नै हुने हो। बुधबार अगाडिको पढाइ भयो भने फेरि ट्युटोरियल पनि आयो भने नातिनुहोस्, सबै लास्टतिरसम्म बुझाउन पर्यो। अहिले कति ट्युटोरियल धेरैजनाको बाँकी छ नि त, उनीहरूले पनि के गर्नु पर्यो भन्दाखेरि लास्टसम्म, मिन्स यो कोर्स भ्याइन्जेलसम्म लास्टसम्म सबैजनाले बुझाइहाल्यो भने म कन्सिडर गरिदिन्छु कुछ हदसम्म, मलाई त्यसमा केही प्रब्लम छैन। जस्ट मेरो एम छ कि सबैजना ट्युटोरियल गर्नुहोस्, that's it. यो अगाडि पछाडि बुझाएर के अरे मैले के धेरै मार्क्स काटिदिन्छु यताउति म गर्दिनँ, यो एकदम अनेस्ट कुरा भनिरहेको छु। तर टाइममा गऱ्यो भने मेरो लागि त्यसको लागि एकदम राम्रो, तिनीहरू जहिले पनि याद हुन्छ कि हो यो स्टुडेन्टहरूले जहिले टाइममा बुझाइरहेको छ रेगुलरमा। तपाईँहरूको क्लासको पनि मलाई सबै याद छ लगभग, अब एक्ज्याक्ट सबै ए टु जेड नहोला, तर को नबुझाउने हो त्यो चाहिँ धेरै याद छ मलाई। त्यही भएर मलाई दिमागमा हुन्छ। अब नबुझाउनेले कति केही मिस्टेक गर्यो भने उसले मार्क्स थप्न गाह्रो हुन्छ। जसले बुझाइरहेको छ मेरो लागि एकदम ओबिडियन्ट, डिसिप्लिन र पढ्ने खालको पनि हो भने आउँछन् होइन। तर बुझाउनु सबैजना ढिलो चाँडो बुझाए नि मलाई त्यसले फरक पर्दैन, बट बुझाउन चाहिँ पर्यो। ओके, र आज मैले ट्युटोरियल जुन थप्छु, जो अब काठमाडौँमै छ उनीहरूले गर्न भ्यायो, जो छैनन् उनीहरूले चाहिँ आत्तिन पर्दैन, किनभने मैले डेट राख्दिनँ, आज सिर्फ ट्युटोरियल पोस्ट गरिदिन्छु, नो डेट। ओके, मेस एनालाइसिसको अब लास्टतिर छौँ हामी। मैले अब सेयर गरिहालेँ स्क्रिन, then after आज मेस एनालाइसिस हामीले सकाउने, ट्युटोरियल पनि डिस्कस। यस प्लिज।
हामीले अनलाइन बुझाइसकेको छ नि अहिलेसम्मको ट्युटोरियलहरू, त्यो चाहिँ फिजिकल्ली बुझाउनु पर्दैन होला नि?
अनलाइनै बुझाउनु।
ए हस्।
सबै अनलाइनै बुझाउनु। अब फिजिकल क्लास हुँदा पनि अनलाइनै ट्युटोरियल बुझाउनुहोस् तपाईँहरू, किनभने थोरै हुन्छ। अब छिटो छिटो अब कोर्स पनि अब कति टाइम छ मलाई पनि थाहा भएन, कलेजमै गएर बुझ्नुपर्छ। अनि हेरौँ ल। ओके ल फाइन। हामीहरूले चाहिँ अब यो मेस एनालाइसिसमा करेन्ट सोर्स भयो भने के के हुन्छ, कस्तो कस्तो केसेसहरू हुन्छ, मैले यहाँ तपाईँहरूलाई मेस एनालाइसिसमा तिनवटा केस डिफाइन गर्छु, एकदम राम्ररी सुन्नुहोस् है। तिनवटा केस। हिजोसम्म हामीले ओन्ली भोल्टेज सोर्स भएको बेलामा पढिरहेको थियौँ, अहिले करेन्ट सोर्स र भोल्टेज सोर्स दुवै हुन्छ। अब यहाँ चाहिँ करेन्ट सोर्स आयो भने कस्तो कस्तो टाइपको केस छ, मतलब कुन अनुसारले त्यसलाई सल्युसन गर्ने हो त्यो आइडेन्टिफाई गर्न पर्यो। हामीले आइडेन्टिफाई गर्यो भने सल्युसनमा बल्ल जाने। अब केस नम्बर 1 हेरौँ है, म केस नम्बर 1मा यसरी टिक लगाएँ। ओके, केस नम्बरमा 1मा हेरौँ, यो तपाईँहरूले देखिरहेछ कुनै त्यो त छैन नि गाह्रो। यो फिगरलाई हेरौँ, यो फिगरलाई, सेकेन्ड फिगरलाई होइन कि जस्ट 1 नम्बर फिगरलाई हेर्नुहोस्। अलराइट, यो फिगरलाई मैले राउन्ड गरिदिएँ। ओके, यो फिगरलाई हेर्नुहोस् र यो फिगरमा हेर्नुहोस्, यहाँ 3 एम्पियर करेन्ट सोर्स छ। This is 3 ampere current source, am I right? 3 ampere. र यहाँ हेर्नुहोस् यसको के अरे यो 1 ओम रेजिस्टर र यो RL equals to 3 ohm resistor, यो दुवै के छ त सिरिजमा छ, ठिक छ। यो सिरिजमा छ भने सिम्पली के बुझ्न पर्यो कि 3 एम्पियर सोर्सको प्यारलमा के छ त 4 ओम रेजिस्टर छ, हो कि नै? यो गर्न पाउँछ कि पाउँदैन? यो 1 + 3 मिन्स यहाँ चाहिँ कति रहेछ टोटल? यस प्लिज भन्नुहोस्।
पाउँछ म्याम, पाउँछ।
यहाँ चाहिँ के, यहाँ टोटल 4। ओके, अब 3 एम्पियर सोर्सको प्यारलमा 4 ओम रेजिस्टर छ भने रिकल गर्नुहोस् के अरे सोर्स कन्भर्जन। सोर्स कन्भर्जनमा के थियो त? यदि भोल्टेज सोर्सको, यस करेक्ट, के अरे भोल्टेज सोर्सको सिरिजमा इन्टरनल रेजिस्टेन्स हुन्छ, तर करेन्ट सोर्समा के हुन्छ? प्यारलमा हुन्छ। अब हामीले यहाँ चाहिँ यो करेन्ट सोर्सवाला पार्ट, करेन्ट सोर्स र त्यसको प्यारलमा के छ त? 4 ओम रेजिस्टर छ। अब हामीले के गर्न पायो त? यो करेन्ट सोर्सलाई भोल्टेज सोर्समा कन्भर्ट गर्न पाइयो र कन्भर्ट गरेर यहाँ चाहिँ मेस एनालाइसिस गऱ्यो भने सजिलो। यस्तो टाइपको आयो भने मिन्स प्यारलमा, करेन्ट सोर्सको प्यारलमा कुनै रेजिस्टर एभाइलेबल छ भने कन्भर्ट it into के? Voltage source, practical voltage source. सधैँ याद गर्नुहोस्। ओके ओके, अल राइट, म भन्छु, फेरि भन्छु। यदि मेस एनालाइसिसमा भोल्टेज सोर्स त छँदैछ, करेन्ट सोर्स पनि आयो भने कस्तो कस्तो केस छ र कुन अनुसार डिल गर्ने त्यो कुरा चिन्न पर्यो। अलराइट, 1 नम्बरमा मैले के भनिरहेको छु कि यो एउटा गिभन फिगर छ, that is this, मैले एरो गरिरहेको छु।
अनि यो फिगरमा के हेरिराख्नु भएको छ? यो 1 ओम र यो 3 ओम भनेको के हो त? सिरिजमा छ। अनि एड गरेर कति हुन्छ टोटल? 4। मिन्स यहाँ चाहिँ सिम्पली के बुझ्नुहोस्, 4 छ भने बुझ्नुहोस्, यहाँ 4 ओम छ भनेर बुझ्नुहोस्, ठिक छ। र यो 4 ओम चाहिँ मिन्स 4 यो रेजिस्टर जुन छ त्यो चाहिँ कोसँग प्यारलल छ त? 3 अम्पियर करेन्ट सोर्ससँग। अब करेन्ट सोर्ससँग प्यारलल भएको रेजिस्टेन्स के हुन्छ त? करेन्ट सोर्सको इन्टरनल रेजिस्टेन्स हुन्छ। अब यसलाई चाहिँ हामीले के गर्न पायो त? भोल्टेज सोर्समा कन्भर्ट गर्न पाउँछ। भोल्टेज सोर्समा कन्भर्ट गर्यो भने यसको के छ त हाम्रो के अरे फर्मुला? सिम्पल एकदम, भी इक्वल्स टु के हुन्छ त? आइआर। अब मलाई यहाँ चाहिँ करेन्ट सोर्सलाई भोल्टेजमा लाग्नु छ, so V equals to IR formula थाहा छ। म यो करेन्ट सोर्सको र यता जुन 1 + 3 मिन्स 4 आर छ त्यसलाई मल्टिप्लाई गर्छु, मिन्स भोल्टेज सोर्सको त्यसरी भ्यालु निकाल्नु। के आउँछ त? 12 भोल्ट आउँछ। यहाँ निकाल्नु भएको छ, हेर्नु यहाँ निकालेको छ, 12 भोल्ट आउँछ। अब त्यसपछि यो इन्टरनल रेजिस्टेन्स जुन छ 3 + 1 मिन्स 4, यसलाई के गर्ने त? सिरिजमा जोड्ने, भोल्टेज सोर्सको सिरिजमा। हेर्नुहोस् यहाँ सिरिजमा 4 ओम रेजिस्टर जोडिरहेछ। अब यो कन्भर्जन त गर्नुभयो, कन्भर्जन गरेपछि पोलारिटी पनि ध्यान दिन पर्यो। हाम्रो करेन्टको पोलारिटी के छ त? अपवार्ड छ, हो कि नै? मिन्स माथि प्लस तल माइनस। यो सोर्स भनेको यहाँ जुन 12 भोल्ट सोर्स र 4 ओम रेजिस्टर छ, यो सिम्पली मैले एउटा यहाँ ड्र गरिदिएँ। यो भनेको यो हो कि होइन? म सिम्पली यता ड्र गर्दा कि तपाईँहरूलाई प्लस माइनस चाहिँ अलि राम्ररी क्लियर होस्, हो कि नै? मैले माथि प्लस गरेको थिएँ कि थिएन? माथि प्लस। यो भनेको के हो त? Simply 12 volt. यसलाई यसरी गरेर यहाँ चाहिँ एरेन्जमेन्ट गरेछ, तर यसलाई सिम्पली यसरी गरेर पनि लेख्न पाएँ, त्यही कुरा हो। यहाँ चाहिँ के छ त? 4 ओम रेजिस्टर हो। अब यहाँ क्वेसन के आउँछ, यो त कन्भर्जन गरे, तपाईँले यो 4 ओमै किन लिनुभयो, यताको पार्ट किन लिनु भएन? कतिजनाको क्वेसन आउँछ दिमागमा, तर यो पार्ट हुँदैन। यसको सिम्पली करेन्ट सोर्सको प्यारललमा हुनु पर्यो। This is not in the parallel. हामीलाई यसको प्यारललमा के छ त? सिम्पली 1 + 3 एभाइलेबल छ, that is 4 ohm. त्यसलाई हामीले कन्भर्ट गर्ने, जसरी हामीले यो फिगरमा कन्भर्ट गरेछौँ। र करेन्टको डाइरेक्सनको अनुसार हामीले पोलारिटी पनि दिन पर्यो। यसमै तपाईँले यहाँ माइनस र यहाँ प्लस गरिहाल्नुभयो भने गइहाल्यो, सकिहाल्यो। त्यसपछि मिस्टेक, त्यो सानो सानो कुरा मिस्टेक नगर्ने। करेन्ट जहिले पनि कसरी फ्लो हुन्छ? माइनस टु प्लस जान्छ भन्ने कुरा थाहा छ सबैलाई। मिन्स यसरी गइरहेछ भने तल माइनस के अरे माथि चाहिँ प्लस छ भने बुझ्न पर्यो। र यसलाई यसरी कन्भर्ट गर्ने। र अब मेस एनालाइसिसमा त फर्दर कुरा तपाईँहरूलाई थाहा छ, यो त एकदम आसान छ। यहाँ चाहिँ दुईटा मेस आयो, यसमा चाहिँ I1 मान्नुहोस्, यसमा I1 मान्नुहोस् र यसमा के गर्नुहोस्, I2 मानिदिनुहोस्, I2। र यो I1 I2 मानेर क्लकवाइजमा यो भयो मेस 1, यसलाई मेस 1 यसरी गरिदिनुहोस्, त्यसपछि मेस 2 गरिदिनुहोस्, बुझ्नुभयो? यसरी गरेर तपाईँले अब के गर्ने कि applying KVL in mesh 1, mesh 1मा के अरे केभिएल अप्लाई गरेर तपाईँले के गर्नु, सल्भ गरेर एउटा इक्वेसन निकाल्नुहुन्छ। Similarly in mesh 2, applying KVL in mesh 2 र केभिएल अप्लाई गरेर यहाँबाट अर्को इक्वेसन निस्किन्छ। त्यो दुवै इक्वेसनको के गर्ने, सल्भ गर्ने र I1 I2 निकाल्ने। अनि क्वेसनमा के सोध्छ त्यो अनुसार I1 I2 त निकाल्नै पर्यो। क्वेसनमा सोध्दैला कि यो 2 ओममा कति पावर डिसिपेट भइरहेछ अथवा यो 6 ओममा कति भोल्टेज ड्रप भइरहेछ, पावर डिसिपेट भइरहेछ। मिन्स हामीलाई जसरी पनि करेन्ट त चाहियो चाहियो, करेन्ट नभएपछि त हामी भोल्टेज ड्रप निकाल्न सक्दैनौँ, पावर डिसिपेट निकाल्न सक्दैनौँ। मिन्स मेस एनालाइसिस आयो भने सिम्पली हामीले यहाँ चाहिँ यसलाई सबै मेसमा करेन्ट मान्ने, करेन्ट मानेर के गर्ने त त्यसलाई केभिएल लगाएर सल्भ गर्ने। अब यहाँ चाहिँ हेर्नुहोस्, यो करेन्ट सोर्सलाई चाहिँ भोल्टेज सोर्समा हामीले कन्भर्ट गरिदिए। यस्तो आयो भने हामीलाई चाहिँ भोल्टेज सोर्समा कन्भर्ट गरेर सल्भ गर्ने र यहाँ चाहिँ सबै मेसमा करेन्ट मानेर केभिएल लगाएर इक्वेसन निकालेर त्यसरी पनि गर्न पायो। प्लस यहाँ चाहिँ अब के भइहाल्यो त, यो ओन्ली म्याट्रिक्स फर्म वाला, सरी ओन्ली म्याट्रिक्स होइन, ओन्ली भोल्टेज सोर्सको फर्म आइसक्यो। अब यो भोल्टेज सोर्सवालामा के गर्न पाउँछ हामीले, म्याट्रिक्स फर्म पनि युज गर्न पाउँछ। योमा अब पाइयो। यसको सल्भ गर्ने तरिका दुईटा छ, एउटा सिम्पल केभिएल लगाएर दुईटा इक्वेसन निकाल्ने र सल्भ गर्ने दुईटा इक्वेसनलाई। अर्को के पनि आयो त, म्याट्रिक्स फर्म। म्याट्रिक्स फर्ममा हामीले चाहिँ यसलाई सल्भ गर्छौँ र कसरी सल्भ गर्छौँ त, अब 2 बाई 2 को म्याट्रिक्स बन्छ अफकोर्स, यहाँ त दुईटा मेस छ, मिन्स R11 R12 2 by 2 को म्याट्रिक्स बन्छ र त्यसलाई म्याट्रिक्सलाई डिटर्मिनान्ट निकाल्ने, डिटर्मिनान्ट निकालेर हामीले के गर्छौँ त I1 I2 को के अरे भ्यालु निकाल्छौँ है।
ल एकैछिन म अब के अरे यसको चाहिँ लेखिहालौँ। Sorry, R21 R22। Okay, यो 2 by 2 resistance matrix means जतिवटा नम्बर अफ मेस हुन्छ त्यति के अरे को स्क्वायर म्याट्रिक्स बन्छ। इन्टु के हुन्छ त यहाँ I1 I2 I1 I2 I2 equals to के हुने गयो त E1 E2। Means हामीले अब यहाँ के लेख्न पर्यो त E1, यहाँ ठाउँ पुगेन त्यही भएर मैले तल लेखेँ, बुझ्ने कोसिस चाहिँ गर्नुहोस् है। E1 E2 यो मिन्स हाम्रो म्याट्रिक्स फर्म भयो। अब R11 निकाल्नको लागि के गर्छौँ हामीले? R11 is the self resistance of matrix, sorry self resistance of mesh 1। So यो मेसमा चाहिँ टोटल नम्बर अफ रेजिस्टर्स कतिवटा छ तिनीहरूको जोड दिने सिम्पली 3 + 6 मिन्स R11 के भइहाल्यो त 6 भइहाल्यो। अब तपाईँले R12 means mesh 1 र मेस 2 मा कमन कुन छ त 6 ओम रेजिस्टर छ, तर त्यहाँ के हुन्छ माइनस थपिन्छ। कहाँबाट आएको? थ्योरीबाट, मैले हिजो पनि रिकल गराएको थिएँ। R21 निकाल्न पर्यो। R12 भनेकै के हो त R21 हो। यो त 9 हुन्छ त्यसरी मैले त 6 लेखिरहेको थिएँ। R11 9 है 9। ओके, अब चाहिँ R22 कति हुन्छ त? R22 मा हेरौँ। R22 मा यो 2 ओम रेजिस्टर, यो 4 ओम र यो 6 मिन्स 6 4 10, 10 2 12, यहाँ चाहिँ के हुन्छ त 12। यसरी तपाईँले म्याट्रिक्स फर्म गर्नुहुन्छ। अनि I1 I2 भइ नै हाल्यो। E1 E2 को कुरा गरौँ। E1 E2 मैले यदि करेन्ट यसरी सबैमा क्लकवाइज मानिरहेको छु भने करेन्टको हिसाबमा यदि राइज भइरहेछ भने E1 plus हुन्छ, E1 E2 फल भइरहेछ भने माइनस हुन्छ। यसको हिसाबमा के भइरहेछ यो करेन्टको हिसाबमा त यो राइज भइरहेछ, सो यहाँ के हुन्छ त E1 हुन्छ। अब E2 मा हेरौँ, योमा पनि के छ त प्लसदेखि माइनस गइरहेछ, सो यहाँ माइनस E2 हुन्छ, माइनस E2 minus E2 है, माइनस थपिन्छ, बुझ्नुभयो? र भ्यालु लेख्ने यहाँ, यसको त अब भ्यालु छ E1 को 6 छ र E2 को के छ 12 छ, त्यो लेख्ने। यहाँ चाहिँ म्याट्रिक्स फर्मबाट पनि अब सल्भ गर्न पायो because हामीसँग ओन्ली भोल्टेज सोर्स एभाइलेबल हुन्छ कन्भर्जन गरिसकेपछि। ओके
म्याम, यो एकचोटि भनिदिनु न, बुझिनँ।
कुन बुझ्नु भएन?
ए भोल्टेज सोर्स कन्भर्ट गरेको।
भोल्टेज सोर्स कन्भर्ट गरेको। ओके, यहाँ भोल्टेज सोर्स चाहिँ यो करेन्ट सोर्सको प्यारललमा यो 4 ओम रेजिस्टर छ नि, यो 1 1 + 3 यो दुवै त के अरे सिरिजमा छ नि। यो फिगरलाई सिम्पली तपाईँले कसरी ड्र गर्न सक्नुहुन्छ भन्दाखेरि म यहाँ ओभर ड्र गर्छु, हेर्नु है, फिगरमाथि फिगर भयो भने कुरा चाहिँ अलिक बुझ्ने कोसिस गर्नु। यो भनेको फिगरलाई मैले रिड्र गरेँ भने यस्तो टाइपको आउँछ। यो भयो करेन्ट सोर्स, यसलाई सिम्पली के लेख्न पाएँ त 4 ओम रेजिस्टर, 4 ओम रेजिस्टर, यो भइहाल्यो 3, यो भइहाल्यो 2, यो भयो 6, यो भयो 3 र यो प्लस माइनस 6। अब यो 3 अम्पियर करेन्ट सोर्सको प्यारललमा के छ 4 ओम रेजिस्टर। करेन्ट सोर्सको प्यारललमा जहिले पनि इन्टरनल रेजिस्टेन्स हुन्छ, त्यही भएर यो पार्टलाई हामीले सोर्समा मिन्स भोल्टेज सोर्समा कन्भर्ट गर्न पाउँछौँ। यसलाई भोल्टेज सोर्समा कन्भर्ट गर्ने यसरी भोल्टेज सोर्सको सिरिजमा के हुन्छ त इन्टरनल रेजिस्टेन्स हुन्छ भोल्टेज सोर्सको सिरिजमा, तर करेन्ट सोर्समा के हुन्छ प्यारललमा हुन्छ। यहाँ प्यारललमा एभाइलेबल भएर मैले कन्भर्जन गरेको हुन्थेन अनि कन्भर्जन गर्न पाउँथेन। यदि यहाँ करेन्ट सोर्सको प्यारललमा हुन्थेन भने सपोज यहाँ चाहिँ एक मिनटको लागि यो रिड्र गरेछु होइन, यहाँ चाहिँ मैले इरेज गरेँ एउटा कुरा, यो 4 ओम रेजिस्टर छैन भने यहाँ त अब यसको प्यारललमा त केही एभाइलेबल छैन, अब यो कन्भर्जन गर्न पाउँदैन। यो कुरा ख्याल गर्नुपर्छ कन्भर्जनको कुरा है। 3 एम्पियर सोर्स छ तर यसको प्यारललमा केही पनि छैन, यो टाइममा चाहिँ कन्भर्ट गर्न पाउँदैन, not possible. तर प्यारललमा एभाइलेबल भएर रेजिस्टर छ एभाइलेबल, त्यही भएर भोल्टेज सोर्सको कन्भर्जनमा गएको। यस्तो केस आयो भने भोल्टेज सोर्समा कन्भर्ट गर्नुहोस् अनि बल्ल मेस एनालाइसिस गर्नुहोस्। कन्भर्जन किन कसरी भएको भन्दाखेरि यसको प्यारललमा इन्टरनल रेजिस्टेन्स 4 ओम चाहिँ के छ त प्यारललमा।
करेन्ट सोर्सको कन्भर्जनको पार्ट बुझ्न पर्यो। कन्भर्जनमा के थियो? करेन्ट सोर्सको प्यारलमा के हुन्छ? इन्टरनल रेजिस्टेन्स हुन्छ र त्यसैलाई भोल्टेज सोर्समा कन्भर्ट गर्न पाउँछ। कन्भर्ट गर्ने कसरी? V equals to IR। V equals to के हुन्छ त? IR, IR। अब यहाँ चाहिँ तपाईँले आईको भ्यालु कति छ? 3। अनि के अरे, आरको भ्यालु 4। 3 इन्टु 4 के हुने भयो? 12। यहाँ 12 भोल्ट लेख्ने र त्यसको चाहिँ सिरिजमा रेजिस्टेन्स राखिदिने भोल्टेज सोर्समा। त्यसरी नै कन्भर्जन गर्ने हो। र पोलारिटी चाहिँ कसको हिसाबमा हेर्ने त? करेन्ट सोर्सको डाइरेक्सन हेर्ने। माथितिर छ भनेको यसरी माथितिर फ्लो भइरहेछ, माथितिर फ्लो भइरहेछ। यसको मतलब के हो? करेन्ट जहिले पनि नेगेटिभ टु पोजिटिभ फ्लो हुन्छ। अब त्यसरी नै पोलारिटी चाहिँ भोल्टेज सोर्समा राख्नु पर्यो। माथि प्लस भयो, तलतिर माइनस हुन्छ। अब भन्नुहोस्, कन्भर्जन कसले बुझेको छैन? अनि बल्ल म अगाडि जान्छु।
भयो म्याम।
ओके, ल। अब यस्तो आयो भने यसको चाहिँ के अरे, सल्भ गर्ने तरिका मैले डिफाइन गरिसकेको छु। इच मेसमा के अरे, करेन्ट सपोज गर्ने, केभिएल लगाउने अथवा यसको म्याट्रिक्स मेथडबाट पनि सल्भ गर्न पाउँछ, because we have only voltage source here। यो 6 र 12, दुईटा मेथड छ यसको सल्भ गर्ने। ओके, अब चाहिँ next case, case number 1 complete भयो। केस नम्बर 2, केस नम्बर 2मा चाहिँ अब ध्यान दिनुहोस्। यो भयो हाम्रो लागि गिभन फिगर। यो फिगर है, ध्यान दिनुहोस्, यो हाम्रो लागि के छ? गिभन फिगर छ। यो गिभन फिगरमा चाहिँ हामीले के हेर्न पर्छ भन्दाखेरि करेन्ट सोर्स हेर्न पर्यो, कहाँ कहाँ छ। भोल्टेज सोर्स त छँदैछ, करेन्ट सोर्स अहिले आइरहेछ। अब यस्तो केस आयो भने हेर्नुहोस्, यो करेन्ट सोर्स यहाँ जोडिरहेछ। हेर्नुहोस् ध्यान दिएर, यहाँ जोडिरहेछ एउटा करेन्ट सोर्स र अर्को करेन्ट सोर्स यहाँ जोडिरहेछ, ठिक छ। अब यसको प्यारलमा कुनै रेजिस्टर छ त? यसको प्यारलमा छ त? अथवा सिम्पली यसको प्यारलमा छ त? छैन। प्यारलमा छैन भने कन्भर्जन not possible. सधैँ यो ध्यान दिनु। इफ प्यारलमा छैन यसको रेजिस्टेन्स कुनै, अनि not possible, convert गर्ने पोसिबलै छैन। अब यहाँ छैन भने यहाँ के गर्ने त? कुन तरिकाले सल्भ गर्ने? यहाँ चाहिँ कसरी गर्ने भन्दाखेरि यो यदि फ्री, यसलाई के भन्छ भन्दाखेरि यो ब्रान्च जुन छ, मैले गोलो गोलो लगाइरहेको छु, यता पनि गोलो गोलो लगाएँ, यस्तो ब्रान्चलाई हामी के भन्छौँ? Free branch. ध्यान दिएर सुन्नुहोस् है, यस्तो ब्रान्चलाई हामी फ्री ब्रान्च भन्छौँ। फ्री ब्रान्चमा यदि करेन्ट सोर्स कनेक्टेड छ भने त्यसले के भन्न खोजेको? मेसको करेन्ट दिइरहेछ। मिन्स तपाईँले अब मेस एनालाइसिस दियो भने, म एकचोटि फेरि यसलाई त्यो गर्छु, मेस एनालाइसिस गर्न दियो भने यसको रुल्स के छ? सबैमा तपाईँले के गर्नुहुन्छ? करेन्ट सपोज गर्नुहुन्छ क्लकवाइजमा। यो यसमा चाहिँ I1 मान्नु भएको छ, यसमा I2 छ र यसमा के छ त? I3 छ, ठिक छ। अब I1, I2, I3 मानिसकेपछि यस्तो फ्री ब्रान्चमा जब जसको प्यारलमा कुनै रेजिस्टर छैन, फ्री ब्रान्चमा मतलब आउटर ब्रान्चमा जब जोडिरहेछ भने यसको अर्थ के हो? यसले मेस करेन्ट दिइरहेछ। मिन्स यहाँ के लेख्न पाए त? I2 equals to 1 ampere। I2 equals to के लेख्न पाए त? 1 एम्पियर। अब सिमिलरली अब I2 equals to 1 ampere त लेखेँ, प्लस कि माइनस त्यो डाइरेक्सनमा चेक गर्नुपर्छ। Always remember this. मैले यहाँ कुन डाइरेक्सन मानेको छु? Clockwise. So clockwise current कसरी फ्लो हुन्छ? यसरी गरेर यसरी यसरी फ्लो हुन्छ, फेरि यो यसरी जान्छ, ठिक छ। मिन्स मैले जुन करेन्ट मानिरहेको छु मेस करेन्ट, त्यो चाहिँ करेन्ट सोर्स डाइरेक्सन पनि त्यस्तै छ, सेम भएर मैले यहाँ I2 equals to 1 ampere लेख्न पाएँ। प्लस यदि सपोज मैले मानेको डाइरेक्सन यसरी छ, तर यो यस्तो डाइरेक्सन, करेन्ट सोर्सको डाइरेक्सन यस्तो भएको भए त्यति बेला के हुन्थ्यो त? माइनस हुन्थ्यो। यो कुरा ध्यान दिनुहोस्। I2 equals to के भइजान्थ्यो? -1 एम्पियर। तर यहाँ के आइरहेछ? प्लस आइरहेछ। So I will write I2 equals to 1 ampere। Free ब्रान्चमा यदि करेन्ट सोर्स जोडिरहेछ भने it will give the mesh current. It will give what? Mesh current। Simply यहाँ 3 एम्पियर सोर्समा पनि त्यही छ। मिन्स यो के छ त? मेस थ्रीमा I3 equals to मैले सुरुमा 3 एम्पियर, मिन्स यहाँ लेखौँ न, लेख्ने ठाउँ नभएर त्यस्तो भयो। I3 equals to के लेख्न पाएँ त? सिम्पली मैले 3 एम्पियर लेख्छु, तर अहिले डाइरेक्सन चेक गरेको छैन, अब चेक गर्छु। अब मैले के गर्छु? यसको डाइरेक्सन यो के अरे, यो पनि क्लकवाइजमा छ। क्लकवाइज भनेको यसरी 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 फ्लो हुन्छ, मिन्स डाउनवर्ड जान्छ। तर हाम्रो सोर्सको डाइरेक्सन के छ त? अपवार्ड छ। सो यहाँ माइनस हुन्छ, यहाँ पनि माइनस हुन्छ, नोटमा पनि छुटिरहेछ, यहाँ माइनस हुन्छ। I3 equals to -3 ampere। अब तपाईँले यस्तो आयो भने तिनवटा मेसबाट दुईटा करेन्ट आइसक्यो, झन् सजिलो गराइदियो। दुईटा के छ, I2को भ्यालु आइसक्यो, I3को भ्यालु पनि आइसक्यो। अब हामीले त I1 मात्रै निकाल्न पर्छ। I1 निकाल्नको लागि के गर्ने? Applying KVL in mesh one गर्ने, अप्लाइङ केभिएल इन मेस वान गर्ने र यहाँ चाहिँ तपाईँको I2 र I3को भ्यालु पुट गरिदिने। आइसकेपछि I2 equals to 1 र I3 equals to -3, त्यो भ्यालु पुट गरेर हामीले यहाँ चाहिँ के गर्ने त, यो केभिएल इक्वेसनबाट I1को भ्यालु निकाल्ने अनि सक्यो। I1 निकालेपछि त्यसपछि फर्दर अब के सोधेछ क्वेसनमा? 2 ओम रेजिस्टरमा भोल्टेज ड्रप सोधेछ कि पावर डिसिपेट सोधेछ, जे पनि सोध्न पाइयो यहाँ, भोल्टेज ड्रप अथवा पावर डिसिपेट। तर हामीलाई एनी how सबै मेसको चाहिँ करेन्ट निकाल्नै पर्ने हुन्छ मेस एनालाइसिसमा। अब कहिलेकाहीँ तपाईँले, अब मैले अस्ति पनि म्याट्रिक्स फर्ममा भनेको थिएँ, I3 सोधिरहेको थियो मात्र। I3 सोध्यो भने म्याट्रिक्स फर्मबाट गऱ्यो भने सजिलो। मैले डेल एउटा डिटर्मिनान्ट निकाल्छु, त्यसपछि डेल थ्री निकाल्छु र डेल थ्री बाई डेल गरेर मैले I3 निकाल्न सक्छु। चोइस छ म्याट्रिक्स फर्ममा, जति बेला ओन्ली करेन्ट सोर्स छ, जसरी ओन्ली भोल्टेज सोर्स छ। तर करेन्ट सोर्सको कुरा आयो भने हामी म्याट्रिक्स फर्ममा गर्न पाउँदैन। यहाँ म्याट्रिक्स फर्म not के अरे एभाइलेबल, यहाँ छैन। यहाँ सल्भ गर्नलाई तपाईँले सबैमा केभिएलै लगाउनु पर्छ र करेन्ट सोर्सको प्लेसमेन्ट कहाँ छ त्यो हेर्ने। यहाँ थियो करेन्ट सोर्सको प्लेसमेन्ट यहाँ छ, तर त्यसको प्यारलमा रेजिस्टर एभाइलेबल थियो, त्यही भएर कन्भर्ट गरिदिएँ। तर यहाँ छैन, प्यारलमा कुनै रेजिस्टर छैन, फ्री ब्रान्चमा, आउटर ब्रान्चमा जोडिरहेछ। यसले चाहिँ मेस करेन्ट दिन्छ। अब यहाँ I2 र I3 आइहाल्यो। Applying KVL in mesh one गर्नुहुन्छ भने I1को भ्यालु निकाल्नुहुन्छ। यसरी हामीले अब केस टू पनि सक्यो। केस टू बुझेको छ कि छैन? बुझेको छैन भने भन्नुहोस्, अहिले रिपिट गर्छु, नभए अगाडि गएपछि फेरि फर्केर आउँदा झ्याउ हुन्छ। कसैलाई कन्फ्युजन छ भने सोध्नुहोस् है।
अझै एकचोटि भनिदिनु न म्याम।
ओके, ल, अल राइट। करेन्ट सोर्सको प्लेसमेन्ट यदि आउटर ब्रान्चमा, यसलाई फ्री ब्रान्च भन्छ, जसको प्यारलमा कुनै रेजिस्टर एभाइलेबल छैन, त्यस्तोलाई हामीले कन्भर्ट गर्न पाउँदैन, कन्भर्जन पोसिबल छैन। र यस्तोमा चाहिँ यसले के दिन्छ त? आफ्नो मेसको करेन्ट दिन्छ, आफ्नो मेसको करेन्टको भ्यालु दिन्छ। यति मात्र बुझ्नुहोस्। मिन्स मैले यो मेसमा चाहिँ I2 current मानिरहेको छु भने it will give I2 equals to जुन करेन्ट यहाँ सोर्स जोडिरहेछ त्यो दिने। 1 एम्पियरको करेन्ट यहाँ सपोज तपाईँले यहाँ चाहिँ केभिएल लगाउने बेलामा के गर्नुहुन्थ्यो भन्दाखेरि, के अरे, सरी है, केभिएल लगाउने बेलामा तपाईँले के गर्नुहुन्थ्यो भन्दाखेरि I into are गर्नुहुन्छ, हो कि नै? अब यहाँ तपाईँले यो बेला आउटर ब्रान्चमा यदि जोडिरहेछ भने I into are possible छ त? करेन्ट सोर्समा I into are गर्नुहुन्छ त? र यहाँबाट हेर्नुहोस्, यो करेन्ट सोर्स यहाँ जोडिदियो भने योबाट करेन्ट निस्केकै करेन्ट के हो त? मेस करेन्ट हो। सपोज मैले यहाँ चाहिँ के गर्छु, यो माथिको फिगरमा गएँ। माथिको फिगरमा मैले के गर्छु त, यहाँ ध्यान दिनुहोस्, यहाँ I1 जुन मानेछु, यो I1, यो I1 भनेकै सोर्सबाट निस्केको करेन्ट हो कि होइन? मलाई यदि I1 I2 mess एनालाइसिसबाट I1 I2 I3 निकाल्न भन्छ र भन्छ यो 6 भोल्टेज सोर्सको चाहिँ करेन्ट निकाल्नको लागि, अनि यो के I1 त निस्किन्छ यसबाट, हो किन? सेम यही हो, जति करेन्ट सोर्स जोडिरहेछ त्यतिकै करेन्ट त घुम्ने हो नि, त्यसले मेस करेन्ट दिइरहेछ। यहाँबाट निस्किने भनेकै 3 एम्पियर करेन्ट सोर्स हो। यो भनेकै के हो? अब हामीले यहाँ भेरिएबल मानिसकिन्छ, किनभने यो 3 ओम र 1 ओममा 1 के अरे 3 ओम र 1 ओम जुन जोडिरहेछ त्यो दुईटा रेजिस्टर फेरि अरू करेन्टको पनि इन्भल्भमेन्ट छ। तर यो फ्री ब्रान्चमा त आफ्नो करेन्ट मात्रै हुन्छ। फ्री ब्रान्च भनेको आफ्नो ब्रान्च जसमा आफ्नो करेन्ट मात्रै फ्लो हुन्छ। यसमा के छ त? आफ्नो करेन्ट मात्रै हुन्छ कि हुँदैन? यसमा पनि आफ्नो करेन्ट मात्रै हुन्छ, अर्काको इन्भल्भमेन्ट हुँदैन। यो आफ्नो ब्रान्च, आफ्नो करेन्ट मिन्स यसले यो ब्रान्चमा म्याक्सिमम करेन्ट के फ्लो हुन सक्छ? यो सोर्सबाटै निस्केको करेन्ट फ्लो हुन्छ, त्योभन्दा बढी त आउँदैन। जसरी हामीले यहाँ I1को भ्यालु निकाल्थ्यौँ, I1 नै के हुन्थ्यो? त्यो सोर्सबाट निस्किन्थ्यो। त्योभन्दा बढी त यहाँ हामीले अप्लाई गरेको छैन, because यो भनेको के भयो त? फ्री ब्रान्च भयो, यहाँ अरूको इन्भल्भमेन्ट हुँदैन, अरू करेन्टको चाहिँ इन्भल्भमेन्ट छैन। योमा चाहिँ छ, यिनीहरूमा के अरे कमन जुन आउँछ तिनीहरूमा चाहिँ इन्भल्भमेन्ट हुन्छ अरू करेन्टको, त्यति बेला चाहिँ पाउँदैन। सिधा यो के अरे यति करेन्ट आयो भने सपोज यहाँ यदि करेन्ट सोर्स जोडेको भए, यहाँ करेन्ट सोर्स जोडेको भए यहाँ पाउँथेन फेरि, because यो बिचको ब्रान्चमा जोडिरहेको छ, आउटर ब्रान्चमा जोडिरहेको छैन। यहाँ बिचमा यदि करेन्ट सोर्स आयो भने त्यसको एनालाइसिस अर्कै छ, जुन म थर्ड केसमा भन्छु, त्यसको छैन। फ्री ब्रान्चमा जसको प्यारलमा कुनै पनि रेजिस्टर छैन, कन्भर्जन पोसिबल छैन, एउटा कुरा याद गर्नु।
अर्को कुरा के त, त्यो मेसबाट निस्केको करेन्ट त्यसले आफ्नो मेसको करेन्ट दिएको। अब I1, I2, I3 जुन मान्नुहुन्छ, यहाँ चाहिँ सिम्पली मेस टूको लागि I2 equals to 1 ampere आयो र I3 equals to के आयो त? I3 equals to यो -3 ampere, because current direction जुन मानेछौँ त्यो चाहिँ केसँग म्याच भएन त? यो करेन्ट सोर्सको डाइरेक्सनसँग म्याच भएन, त्यही भएर यहाँ -3 आएको। अब I2 आइसक्यो, I3 आइसक्यो, अनि I1 निकाल्न बाँकी मात्र छ। त्यही भएर KVL, applying KVL in mesh 1 गर्ने, मेस 1 र केभिएल लगाइसकेपछि यहाँ चाहिँ यो रेजिस्टरमा के हुन्छ त? I2को इन्भल्भमेन्ट पनि हुन्छ र यो रेजिस्टरमा वानमा चाहिँ के हुन्छ त? यो I3को इन्भल्भमेन्ट हुन्छ। मिन्स I2 र I3 जुन इक्वेसनमा आउँछ, त्यसमा भ्यालु पुट गर्ने। अब I2 equals to 1, I3 equals to 3, means -3 है। त्यो भ्यालु पुट गर्ने र त्यसपछि के गर्ने त? त्यही इक्वेसनबाट I1को भ्यालु आइजान्छ। यस्तो टाइपको फ्री ब्रान्चमा यदि करेन्ट सोर्स दियो भने त एकदम सजिलो, तपाईँको एउटा मेसको करेन्ट नै दिइसक्यो, एनालाइसिस गर्न अलिकति इजी हुन्छ फर्दरमा त। क्यालकुलेसन पार्टमा भनौँ, क्यालकुलेसन पार्ट इजी बनाइदियो यस्तो आयो भने है। फ्री ब्रान्चमा आयो भने अलवेज यो याद गर्ने। अब छ कि छैन क्लियर? छैन भने भन्नुहोस्, म फेरि अर्को तरिकाले पनि कोसिस गर्छु।
क्लियर हो म्याम।
ओके, ल त्यसो भए अगाडि बढ्दा भयो। अब थर्ड केस छ, यो लास्ट केस हो। यो केस चाहिँ इम्पोर्टेन्ट केस हो, त्यही भएर ध्यान दिनुहोस्। मैले भर्खर पनि भनेको थिएँ, बिचमा यदि करेन्ट जोडिरहेछ र यसको के छ त? यहाँ हेर्नुहोस्, यो बिचमा जोडिरहेछ, बिचमा करेन्ट सोर्स जोडिरहेछ, तर यो करेन्ट सोर्सको प्यारलमा कुनै रेजिस्टर छ त? छैन, सिरिजमा छ। त्यही भएर यहाँ पनि कन्भर्जन एभाइलेबल छैन। अब यो दुईटा मेसको बिचमा छ, मेस वान, यसलाई मेस वान भनौँ र यसलाई के भनौँ? Mesh three. यो दुईटा मेसको बिचमा के छ त? करेन्ट सोर्स जोडिरहेको छ। यो करेन्ट सोर्सको सिरिजमा रेजिस्टर होस् नहोस् फरक पर्दैन। याद गर्नुहोस्, यहाँ चाहिँ दुईटा मेसको बिचमा यदि करेन्ट सोर्स जोडिरहेछ भने त्यो करेन्ट सोर्सको सिरिजमा रेजिस्टर होस् अथवा यो नहोस्, ध्यान दिनुहोस्। मिन्स सिम्पली के बुझ्न पर्यो? दुईटा मेसको बिचमा यदि करेन्ट सोर्स जोडिरहेछ भने त्यस्तो मेसलाई हामी के भन्छौँ त? Super mesh. यो के भयो? वान र थ्री मेस के भयो त? सुपर मेस भयो। अब सुपर मेस भएपछि कसरी सल्भ गर्ने न्युमेरिकलहरू म यो भन्छु, बट चिन्न पर्यो कुरा। यहाँ यो करेन्ट सोर्सको प्यारलमा कुनै रेजिस्टर छैन, फर्स्ट कुरा। यहाँ कन्भर्जन पोसिबल छैन, यसको सिरिजमा छ रेजिस्टर, त्यही भएर कन्भर्जन पोसिबल छैन। यो कुरा क्लियर भयो। अब फर्दर यसको एनालाइसिस कसरी गर्ने त? दुईटा मेसको बिचमा सिम्पली करेन्ट सोर्स आयो भने यो ओन्ली करेन्ट सोर्स मात्र भयो त 2 ओम रेजिस्टर होस् नहोस् फरक पर्दैन त्यसलाई। सिम्पली करेन्ट सोर्स आयो भने दुईटा मेसको बिचमा करेन्ट सोर्सको इन्भल्भमेन्ट आयो कि सुपर मेस भइगयो। तपाईँ नोडल एनालाइसिस सम्झिनु। नोडल एनालाइसिसमा के हुन्थ्यो? सुपर नोडको कुरा गरेको थिएँ। सुपर नोडमा के गरेको थिएँ? दुईटा नन रेफरेन्स नोडको बिचमा ओन्ली भोल्टेज सोर्स हुन पर्थ्यो। के हुन पर्थ्यो त? ओन्ली भोल्टेज सोर्स। यो नन रेफरेन्स नोडहरू छ है। ओन्ली के थियो त? यहाँ भोल्टेज सोर्स भयो भने यो नोड र यो नोड के छ त? Super node. SN लेखिदिएँ मैले, सुपर नोड। तर यहाँ फेरि सिरिजमा रेजिस्टर भएको भए सुपर नोड हुन्थेन। कुरा बुझ्न पर्छ। सुपर नोडको बेलामा, नोडल एनालाइसिसको बेलामा ओन्ली भोल्टेज सोर्स भयो भने मात्रै सुपर नोड हुन्थ्यो। सिरिजमा रेजिस्टर हुन्थ्यो भने उसको सल्भ गर्ने हुन्थ्यो, त्यो चाहिँ त्यसमा सुपर नोड हुन्थेन। मैले सबै तरिका गराएको छु नोडल एनालाइसिसमा तपाईँहरूले। तर यहाँ चाहिँ सुपर मेसमा फेरि अलिकति फरक छ। यसलाई सिरिजमा रेजिस्टर होस् नहोस् फरक पर्दैन। म यहाँ मात्र भोल्ट के अरे करेन्ट सोर्स राखे पनि यो सुपर मेस नै हुन्छ। मैले यसको सिरिजमा 2 ओम रेजिस्टर जोड दिए पनि यो सुपर मेस नै हुन्छ, त्यसले फरक पर्दैन। त्यही भएर ख्याल गर्नुहोस् यो कुरालाई। त्यहाँ चाहिँ सिरिजमा रेजिस्टर आयो भने के सुपर नोड हुन्थेन, यदि छैन रेजिस्टर कुनै अनि सुपर नोड हुन्थ्यो। यो कुरा फरक छ। त्यही भएर इन्टरप्रेट गरेर राम्ररी एनालाइसिस गरेर कुरालाई क्लियर गर्ने। अब यस्तो केस आयो भने सुपर मेस आइहाल्यो। सुपर मेस आयो भने यहाँ चाहिँ अब हामीले ल्याङ्ग्वेजमा अलिकति मिलाएर लेख्नुपर्छ। जसरी सुपर नोडमा पनि लेख्थेँ कि वान र टू नोडको बिचमा के छ त? ओन्ली भोल्टेज सोर्स जोडिरहेछ, so one and two node is called super node भन्थ्यौँ हामीले। त्यसरी यहाँ लेख्न पर्यो, current source is connected between mesh 1 and mesh 3, so mesh 1 and mesh 3 is called what? Super mesh.
र सुपर मेसको केस आयो भने तपाईँहरूले अलवेज के गर्नुहोस् त? नेमिङ गर्नुहोस्। नेमिङ गरेर सुपर मेसलाई राम्ररी देखाउनु। यहाँ चाहिँ ए, बी यसरी सबै चाहिँ के गर्ने? नेमिङ गर्ने अलवेज। यो गऱ्यो भने राम्रो। अरूमा मैले नेमिङ गर्न भने छैन, 1, 2, 3 मात्रै गर्नुहोस्। मेसमा 1, 2, 3 मानिदिनुहोस्। तर सुपर मेस आयो भने 1, 2, 3 भन्दा चाहिँ नेमिङ गरेको राम्रो। किन भन्दाखेरि म त्यो पनि रिजन भन्छु, नो वरिज। किनभने तपाईँले सुपर मेसलाई यहाँ रिप्रेजेन्ट गर्नुपर्छ। मैले के गरेँ? एबिसिडिइएफ इएफ भइहाल्यो। फेरि यो एसम्म पुग्दा भयो। यहाँ बिचमा एउटा जी राख्थ्यौँ न, यहाँ पनि गर्नुपर्छ। ओके है। अब मलाई यो सुपर मेस 1 र 3 मेस त सुपर मेस भयो, तर सुपर मेसलाई डिनोट गराउन पर्यो। सो अब ल्याङ्ग्वेज पार्टमा अलिकति म करेक्सन गर्छु। मैले यहाँ के भन्नु पर्यो? यहाँ चाहिँ यस्तो खालको क्वेसन आयो भने current source is connected between mesh 1 and mesh 3, then this mesh is called super mesh. And super mesh भनेको के हो त? त्यसलाई चाहिँ सुपर मेस भनेपछि ब्राकेटमा यो नेमिङ गरिदिने। ए देखि सुरु गरेँ मैले है, A B G D E A। यो भनेको अब यो मेस भनेको यो पुरैलाई अब के गर्छौँ हामीले? सुपर मेस बनाउँछौँ। आउटर लुप लिने, आउटर लुप लिने। यो बिचको पार्ट चाहिँ अब काम हुँदैन। कसरी हुँदैन त्यो पनि भनौँ ल। जस्ट ल्याङ्ग्वेज पार्ट के लेख्न पर्यो? 1 र 3 को बिचमा के छ त? करेन्ट सोर्स कनेक्टेड छ। So this is super mesh and super मेसको naming गर्ने A B G D E F A, त्यही पुग्न पर्छ। जहाँबाट सुरु गर्छौँ नेमिङ त्यही पुग्न पर्यो। नेमिङ गर्नुहोस् यसमा। अब यो गरिसकेपछि ल्याङ्ग्वेज लेखेपछि त्यसपछि तपाईँले एउटा इक्वेसन लेखिहाल्नु पर्यो। सुपर मेस आयो कि एउटा इक्वेसन लेखिहाल्छ। जसरी सुपर नोडमा लेख्थ्यौँ नि हामीले, भोल्टेज सोर्स कनेक्टेड छ र भी वानको साइडमा पोजिटिभ कनेक्टेड छ भने भी वान प्लस हुन्थ्यो, भी टूको साइडमा माइनसमा कनेक्टेड छ भने V one minus V two equals to voltage सोर्सको value लेख्थ्यौँ नि सुपर नोडमा। त्यसरी यहाँ सुपर मेसमा पनि गर्छौँ हामीले। अब हेरौँ, मेस वानमा चाहिँ के छ त? करेन्ट I one flow भइरहेछ। करेन्ट I वानको डाइरेक्सन के छ त? डाउनवार्ड। सिमिलरली अब आई थ्रीको हेर्न पर्यो। आई थ्रीको के छ त? अपवार्ड छ। मिन्स यहाँ चाहिँ डाइरेक्सन फरक भयो। सेम डाइरेक्सन भयो भने जोड्ने। यहाँ म डिफ्रेन्ट कुरा भन्छु, तिन चारवटा केस आइहाल्छ यहाँ यो सुपर मेसको के अरे इक्वेसन लेख्ने बेला, फर्स्ट इक्वेसन लेख्ने बेला। त्यही भएर ध्यान दिएर सुन्नु। कन्फ्युजन छ भने आफ्नो कपीमा टिप्दै जाने बरु। सबसे पहिले यहाँ के गर्ने त? करेन्टको डाइरेक्सन चेक गर्ने दुवै मेसमा। दुवै मेसमा यदि करेन्टको डाइरेक्सन फरक छ भने अफकोर्स डिफरेन्स हुन्छ दुवैमा, अब जोड्न पाइएन। सेम डाइरेक्सन भएको भए जोड्न पाउँथ्यो। अब यो फर्स्टको कुरा गरौँ जुन हामीसँग एभाइलेबल छ, त्यसपछि म चेन्ज गरी गरी पनि अरू केसेस पनि भन्छु। यहाँ चाहिँ के छ? डिफरेन्ट डाइरेक्सन छ। अब मैले डिफरेन्स त गर्न पर्यो। अब कुन माइनस कुन गर्ने त? अरू बेला त मैले भन्थेँ कि ठुलो माइनस सानो गर्ने अथवा आफ्नो मेसको करेन्ट चाहिँ ठुलो मान्ने र अर्को मेसलाई सानो मान्ने। तर यहाँ त आफ्नो कुनै मेस छैन, दुवै मेस अब मिक्स भइसक्यो, दुवैको बिचमा छ यो। त्यही भएर अब के गर्ने भन्दाखेरि यो करेन्ट सोर्सको डाइरेक्सनमा जुन करेन्ट छ त्यसलाई प्लस मान्ने र माइनस अर्को मेसको करेन्ट गर्ने। मिन्स मैले यहाँ चाहिँ के लेख्न पाएँ त? I one के छ त? डाउनवार्ड छ है। डाउनवार्ड मिन्स यो करेन्ट सोर्सको डाइरेक्सनमा भयो। आई वानलाई प्लस माने, माइनस के गर्छु त? I three. I three के छ? अपवार्ड छ। I three के छ? अपवार्ड। अपवार्ड इक्वल्स टु के लेखे त? 7 एम्पियर छ है, 7 एम्पियर, 7 एम्पियर। यो के भयो? एउटा इक्वेसन भइहाल्यो। यो लेखेर हामीले के गर्छौँ? इक्वेसन 1 मानिहाल्छौँ। हामीसँग जुन एभाइलेबल छ त्यसको आधारमा यो इक्वेसन भयो। अब चाहिँ म केसेस चेन्ज गरेर भन्छु है। चेन्ज गरेर भन्दाखेरि मैले चाहिँ के गरेँ भन्दा यसमा चाहिँ सपोज कि यो I three माथि थियो र I one पनि माथि छ। सपोज मैले भनिरहेको छु है, I one पनि माथि छ र I three पनि माथि छ भने यस्तो केसमा के हुन्छ? I one plus I three plus I three, current त दुवै डाइरेक्सनमा जोड्ने हो, तर इक्वल्स टु गर्ने बेलामा हेर्ने कि करेन्ट सोर्सको डाइरेक्सन पनि त्यही डाइरेक्सनमा छ कि छैन। छ भने इक्वल्स टु प्लस गर्ने, छैन भने माइनस गर्ने। यहाँ हेर्नुहोस्, I one र I three मैले एउटै डाइरेक्सन माने, दुवैलाई जोडेँ, बट इक्वल्स टु 7 पाइएन because यो करेन्ट सोर्सको डाइरेक्सन के छ त? डाउनवार्ड छ। सो के गर्ने यहाँ त? -7 एम्पियर। के गर्ने? -7। मिन्स यो इक्वेसन 1 यसरी हुन्छ। यदि फेरि अर्को केस भने यदि यो करेन्ट सोर्सको डाइरेक्सन पनि माथि छ भने र करेन्टहरू पनि सबै के छ माथि छ भने यति बेला के हुन्थ्यो त I1 plus I3 यहाँ चाहिँ के भइहाल्थ्यो प्लस 7। यो सुपर मेसको इक्वेसन फर्स्ट इक्वेसन लेख्न बेलामा ख्याल गर्नु होला। डिफरेन्ट डाइरेक्सन छ भने घटाउने हो, तर कुनबाट कुन घटाउने हो त करेन्ट सोर्सको डाइरेक्सनमा जुन करेन्ट एभाइलेबल छ त्यसलाई प्लस मान्ने, माइनस अर्को मेसको करेन्ट गरिदिने, इक्वल्स टु जति सोर्समा भ्यालु छ त्यति लेख्ने। फर्स्ट कुरा। अर्को कुरा, दुवै यदि सेम डाइरेक्सन छ भने दुवै करेन्टलाई त जोड्ने नै हो, जोड्नै पर्यो। जोडेपछि हेर्ने कि मेसमा जुन करेन्ट सोर्स एभाइलेबल जुन छ त्यो करेन्ट सोर्सको डाइरेक्सन के छ त, जुन हामीले करेन्ट जोडिरहेछौँ त्यसकै डाइरेक्सनमा छ कि छैन? छ भने के अरे इक्वल्स टु प्लस गर्ने, छैन भने इक्वल्स टु माइनस गर्ने। यति कुरा चाहिँ यहाँ बुझ्न पर्यो। यतिसम्म बुझेको छ कि छैन?
बुझे हामी।
ओके, इक्वेसन 1 हामीले लेख्छौँ यो है। र यो इक्वेसन 1 लेखिसकेपछि अब यो ब्रान्चको जुन छ नि काम छैन, यो ब्रान्चको काम छैन। अब हामीले KVL applying KVL in super mesh र सुपर मेसको नेमिङ देखाउँछौँ। खालि सुपर मेस 1 एन्ड 3 नगर्ने, नेमिङ गरेर देखाउने, त्यो बेस्ट हो। Super mesh applying KVL in super mesh र सुपर मेसको नेमिङ गर्ने। र अब यहाँ चाहिँ हामीले सुपर मेसमा केभिएल लगाउनु पर्यो भने केभिएल कुन कुन पार्टमा लगाउँछौँ बी क्लियर है, यसरी लगाउँछौँ, यसरी यो यसरी हामीले के गर्छौँ त केभिएल लगाउँछौँ, ठिक छ। अब केभिएल लगाउने बेलामा यो पार्टलाई हामीले इन्क्लुड नगर्ने। अब केभिएल लगाउने बेला इक्वेसन के लेख्नुपर्छ, म 7बाट सुरु गरेँ। ल 7 के छ त, राइज इन के अरे राइज भइरहेछ, त्यही भएर I1 को यो 7 जुन भोल्टेज छ त्यो I1 को डाइरेक्सनमा हेर्ने, जहाँ जहाँ जुन करेन्टको इन्भल्भमेन्ट छ त्यहाँ त्यहाँ त्यो करेन्टको मात्रै हेर्ने। अब मैले यो आउटर मेस भनिरहेको छु भने I1 नै करेन्ट सबैमा लिने, अथवा यो I3 यता आइहाल्छ भन्ने छैन। जुन जुन पार्टमा जुन जुन करेन्ट सुरुमा छ त्यो त्यो मात्रै लिने। यसमा कसरी लेख्ने हो, लेख्यो भने झन् क्लियर हुन्छ। सुपर मेसमा चाहिँ के छ, मैले 7 भोल्टेजबाट सुरु गरेँ र 7 भोल्टेजमा मैले आफ्नै मेसको करेन्ट लिन्छु, that is I1। I1 को हिसाबमा हेर्ने यो के भइरहेछ त, राइज भइरहेछ। राइज भइरहेछ भने 7 के हुन्छ, प्लस हुन्छ। अब यो 1 ओम रेजिस्टरमा यहाँ चाहिँ दुईटा करेन्टको इन्भल्भमेन्ट छ, दुवै करेन्टको लिन पर्यो। -1, अब ब्राकेटमा के हुन्छ त, आफ्नो करेन्ट कुन छ, यो I1 flow हुन्छ नि त, यता I1, यता I3 I जाँदै आउँदैन, यो कुरा ख्याल गर्नु होला। I1 minus I2 means यहाँ चाहिँ के गर्ने, आफ्नो मेसको करेन्ट ठुलो मान्ने I1, I1 minus के गर्नु पर्यो त I2। Okay, त्यसपछि आऊ यो 3 ओम रेजिस्टरमा। 3 ओम रेजिस्टरमा के छ, I2 र I3 को इन्भल्भमेन्ट छ। सो -3 इन्टु के गर्न पर्यो, I2 minus I3, I2 minus I3 minus I3। Okay, sorry, यहाँ चाहिँ I2 होइन, यो मेसमा थोरै गइरहेको छ, I3 हुन्छ। हो, यस, मलाई लेख्नमा मिस्टेक भयो, त्यही त मैले भर्खरै भनेको, सरी। यहाँ चाहिँ I3 because यताको लिइरहेको छौँ, आफ्नो मेसको करेन्ट ठुलो मान्नु पर्यो, I3 minus I2। Okay, त्यसपछि अब कुन कम्पोनेन्ट बाँकी छ हाम्रो त, आउटर लुप लिइरहेको छौँ हामीले, 1 ओम बाँकी छ। 1 ओममा के गर्नु पर्यो, -1 इन्टु आफ्नो मेसको करेन्ट लिने, that is I3, that is I3, I3, यो भयो I3। अब के गर्ने, अरू कुनै कम्पोनेन्ट छ त यहाँ यो बिचमा छैन, इक्वल्स टु 0 गरिदिने, इक्वल्स टु 0। यसरी हामीले के गर्छौँ त, applying KVL in super mesh र सुपर मेसको नेमिङ गरेर त्यहाँ नेमिङ देखाउनै पर्यो र यो इक्वेसन लेख्ने। यहाँबाट अब हाम्रो के आउँछ त, इक्वेसन नम्बर 2 आउँछ, इक्वेसन नम्बर 2। र त्यसपछि हामीले के गर्न पर्यो, कुन मेस बाँकी भयो त, applying KVL in mesh 1, sorry mesh 2, slip of tongue भइरहेछ मेरो, बुझ्नु होला। मेस 2मा चाहिँ यसको नेमिङ गरेछौँ, त्यो नेमिङले तोकिदिने, के अरे तोकेर देखाउने, अप्लाइङ केभिएल इन नेमिङ गरेर यो मेसमा के अरे केभिएल लगाएर चाहिँ यो मेसमा चाहिँ अब के गर्नु पर्यो, केभिएल लगाएर अर्को इक्वेसन 3 निकाल्न पर्यो। र त्यसपछि सबै इक्वेसनलाई नर्मल के अरे सल्भ गर्ने इक्वेसन 3लाई, र इक्वेसन के अरे सल्भ गरेर I1 I2 I3 को भ्यालु निकाल्ने र I1 I2 I3 को भ्यालु निकाल्ने बेलामा निकालिसकेपछि फर्दर के सोधिरहेछ त्यसमा जाने, केही सोधिरहेछ छैन, ओन्ली मेस करेन्ट सोधिरहेछ भने I1 I2 I3 निकाले पुग्यो।
फर्दर अब कुनै के गर्छ यसमा, धेरै केही गर्दैन। 3 ओम रेजिस्टरमा भोल्टेज ड्रप के भयो, पावर डिस्पेट के भयो, त्यो मात्रै सोध्न सक्छ। योभन्दा बढी यसमा चाहिँ खासै आउँदैन है। अल्टिमेटली हामीले के नै चाहिने रहेछ त? करेन्ट त चाहियो चाहियो। अब यसको सल्युसन हामीले गर्छ। मैले क्लास वर्क सबै यो न्युमेरिकल जुन तिनवटा केस मैले भने त्यो सबै अहिले गर्ने हो, मैले भनिसकेको छु सबैमा। त्यही भएर म अब सल्युसन गर्ने बेलामा केही पनि सिकाउँदिनँ, तपाईँहरूले गर्न पर्यो। ल यो फर्स्ट क्वेसन हो कि होइन? केस नम्बर 1। ल जुट जाओ सबैजना, आफ्नो कपी किताब सबै निकाल्ने, डट कलम कपी।
म्याम त्यो सुपर मेसवाला देखाउनु न एकचोटि।
र यो फेरि आउँछ, सल्भ गर्नेमा आउँछ फेरि यो न्युमेरिकल हामीले गर्छौँ, सुपर मेसको पनि गर्छौँ। तिनवटा केस जुन तिनवटा न्युमेरिकल मैले एक्जाम्पल जुन अहिले एक्सप्लेन गरेँ नि त्यो अहिले क्लास वर्क गर्ने, सल्भ गरेर सबैको भ्यालु निकाल्ने हामीले, अनि बल्ल तपाईँहरूलाई पनि क्लियर हुन्छ कि। टाइम दिन्छु मैले यसमा। छ केही अझै यसमा हेर्न पर्ने छ सुपर मेसमा?
भयो म्याम।
ओके ल म तल लगेँ। ल अब यो क्लास वर्क गरिहाल्नु। 1 2 3 हामीले जुन भर्खर एक्सप्लेन गरेँ त्यही न्युमेरिकल गर्नु, सबैले गरिहाल्नुहोस्। यो नसोच्नुहोस् सजिलो छ, मलाई पनि थाहा छ सजिलो छ, मेरो लागि त एकदम सजिलो छ। तर तपाईँहरूले प्र्याक्टिस गर्नु भएन भने केसेसहरू क्लियर हुँदैन, त्यही भएर मैले प्र्याक्टिस गर्न लाग्नु। म भए यत्रो एक्सप्लेन गरेर म किन टाइम दिन्थेँ, दिन्थेन मैले टाइम। ल यो फर्स्ट नम्बर केस आयो जुन हामीले सुरुमै गरेको थियौँ। यहाँ चाहिँ के छ, 3 एम्पियर करेन्ट सोर्ससँग प्यारलमा यो 4 ओम रेजिस्टर छ, यसलाई भोल्टेज सोर्समा कन्भर्ट गरिहाल्नुहोस्। सबैजनाले गर्नुहोस् है, अल्छी गर्ने कामै नगर्नुहोस्, नभए मैले यत्रो टाइम दिएको खेर जान्छ, वेस्ट हुन्छ। Practical voltage source simply यसलाई ल्याङ्ग्वेज जति आसान वेमा लेख्न सक्नुहुन्छ you right. यसमा कुनै त्यो छैन कि मैले यही ल्याङ्ग्वेज लेखेँ भने मार्क्स आउँछ, नो, don't think that. आफ्नो भाषामा लेख्नु। यहाँ मलाई के लेख्न पर्छ, simply current practical current source available छ, मैले प्र्याक्टिकल भोल्टेज सोर्समा कन्भर्ट गर्ने, that's it. यो ल्याङ्ग्वेज पार्ट लेखेर फर्दर फिगर के हुन्छ त, यस्तो हुन्छ। अब यो फिगरमा तपाईँले नेमिङ पनि गर्न सक्नुहुन्छ एबिसिडी, अथवा मेस 1 मेस 2 पनि गर्न सक्नुहुन्छ। यसमा कुनै कम्पल्सन छैन है। कम्पल्सन केमा छ त, सुपर मेस आयो भने नेमिङै गर्नुहोस्। मैले सबैलाई यही सजेसन दिन्छु, अरू बेलामा म कम्पल्सन गरेको छैन। Don't right ABCD, मलाई पनि झ्याउ लाग्छ। ल गरेर मलाई I1 I2 को भ्यालु कसले सबसे सुरुमा भन्छ? I1 I2 I3, sorry I3 छैन यहाँ, I1 I2। छिटो छिटो गर सो that यो तिनवटा केसेस भ्यायो भने हाम्रो लागि राम्रो। त्यसपछि चाहिँ के रहेछ, तिनवटा केसेस पछि पनि 2 नम्बर
म्याम 0 र -1 एम्पियर आयो।
0 अनि -1। ओके, त्यस्तै आउनुपर्छ मलाई पनि लागिरहेको छ, म एकचोटि हेर्छु।
हजुर।
यस, 0 अनि -1, यस, यही आन्सर हो है हाम्रो।
त्यो माथि।
सबैजना अलिक छिटो छिटो गरौँ है। दुईटा इक्वेसन आयो।
यस म्याम, 0 र -1 हुन्छ।
यस, ओके, सबैजना निकाली। अहिले चाहिँ डाइरेक्ट क्यालकुलेटरबाट गर्नुहोस्। हेर्नुहोस्, मैले अनदर मेथड पनि राख्दैछु म्याट्रिक्स फर्मबाट। म्याट्रिक्स फर्मबाट पनि त्यही आन्सर आयो, 0 अनि -1। अब जुनलाई जुन इजी लाग्छ त्यो गर्ने। ओके, अब चाहिँ यो केस नम्बर 2 मा आइहालौँ। केस नम्बर 2 मिन्स यो 1 को बी नम्बर भयो हाम्रो लागि। केस नम्बर 2 को चाहिँ न्युमेरिकल अब यो गरिहालौँ। यो पनि यसमा के भयो त, फ्री ब्रान्चमा करेन्ट सोर्स कनेक्टेड छ, सो आफ्नो मेसको करेन्ट दिने हो I2 equals to 1 ampere, किनभने जुन करेन्ट हामीले मानेछौँ त्यसकै डाइरेक्सनमा करेन्ट सोर्सको छ भने प्लस, छैन भने minus. I2 equals to 1 ampere and I3 equals to के हुन्छ त, -3 एम्पियर। यहाँ माइनस हुन्छ है, म यो नोट पोस्ट गरेर करेक्ट गर्छु, यहाँ अलि मिस्टेक छ, माइनस हुन्छ। र त्यसपछि अब I2 I3 आइहाल्यो। केभिएल कुनमा लगाउने त, मेस 1 मा मात्रै लगाउने, यो मेसमा मात्रै केभिएल लगाउने।
केभिएल लगाउने र I1 को भ्यालु निकाल्ने। मलाई अहिले I1 I2 I3 मात्रै चाहियो। ल I1 को भ्यालु कसले निकाल्छ छिटो? I am waiting.
9 ampere, ma'am, I1.
9 ampere, okay. मेरो यहाँ सल्युसनमा मिस्टेक छ। मैले I1मा चाहिँ यो पहिला पनि यो नोट पोस्ट गर्ने बेलामा करेक्सन गरेर गरेको थिएँ, तर यहाँ फेरि योमा चाहिँ खै कुन मैले नोट पल्टाएको छु थाहा भएन, यहाँ चाहिँ मिस्टेक छ है। यहाँ चाहिँ मैले करेक्सन गरेर म यो तपाईँहरूले पोस्ट गर्ने बेला करेक्सन गर्छु है। जति आइरहेछ अहिले चाहिँ गर्नुहोस्। यो मैले पहिला पनि करेक्सन गरेको थिएँ, नोट मैले आज अर्कै ओपन गरेको छु मिस्टेक पाउनुको लागि। यो I1 निस्क्यो सबैजनाको? निस्क्यो भने यो निस्किसकेछ भने सुपर मेसको गर्न थाल्नु। मैले अलिकति हतार गरेको छु, त्यही भएर अलि रफली तपाईँहरूले सल्भ गर्दा हुन्छ। रफली सल्भ गर्ने, धेरै मलाई ध्यान दिनु चाहिएन। यो फिगर पनि ड्र गर्न मन लाग्छ छैन भने डाइरेक्ट लेख्दा पनि भयो, तर फिगर ड्र गर्नुहोस् सो that तपाईँले कहिले कन्फ्युजन नहोस्। सर्किट डायग्राम जहिले ड्र गर्ने बानी बसाउनु। यो 2 नम्बरसम्म सबैको क्लियर भयो कि भएन यो भन्न पर्यो, त्यसपछि 3मा जाउँ, नभए धेरै हतार भयो भने भन्छ हामीलाई टाइमै दिएन। यो I1 को भ्यालु निकाल्नेसम्म भयो कि भएन? रेस्पोन्स पनि गर्न पर्यो कि बोल्न पर्यो? भोक लागिसक्यो क्या सबैजनाले? बोल्दै बोल्दैन। अफलाइन के अरे फिजिकल क्लास हुँदा हल्ला गरेर हैरान गर्छ यिनीहरूले, जति भन्दा नि चुप लाग्दैन। अनलाइनमा फेरि बोल्दै बोल्दैन कोही पनि, बोल्लाउँदा पनि नबोल्ने, फिजिकल क्लासमा फेरि परिसान गर्ने, गाली गर्नुपर्छ चुप लाग्नुको लागि। मलाई त यो अनलाइनैमा एक्सप्लेन गर्न सजिलो लाग्छ।
म्याम 1 एम्पियर आउँछ होइन र?
अब कति आयो त्यो आन्सर निकाल्नुहोस् है। मैले
त्यो सेकेन्ड लाइनमा +3 हुन्छ नि त म्याम।
हजुर
सेकेन्ड लाइन।
यहाँ मिस्टेक छ, मैले भनिसकेको छु, I know that.
A.
यहाँ करेक्सनमा चाहिँ मैले यो करेक्सन पहिला नै गरिसकेको थिएँ लास्ट सेमेस्टरमा, जुन तपाईँहरूको साथीहरूले पढ्दा त्यति बेलै करेक्सन गरेको। यो नोट मैले चाहिँ रङवालै ओपन गरेको छु कि आज यहाँ मैले एडिट गरेर यहाँ माइनस यो I3 equals to -3 हुन्छ, अनि यो इक्वेसन चाहिँ मैले 3 राखेर चाहिँ यहाँ मिस्टेक भइसकेको थियो, भनिसकेको थिएँ मैले अघि नै भने। यो I1 जति आइरहेछ त्यति निकाल्नुहोस्, यहाँको आन्सर चाहिँ नहेर्नुहोस्। आज म करेक्सन गर्छु, तपाईँहरूले नोट पोस्ट गर्न फेरि करेक्सन गरेर गर्छु। यो निकालिसक्यो भने धेरै टाइम लगाउनु भएन। ल यो सुपर मेसवाला पनि गरिहाल्नुहोस्, त्यसमा धेरै टाइम लाग्दै लाग्दैन। I2 I3 छँदैछ, केभिएल एउटा मेसमा लगाएर I1 को भ्यालु यत्रो टाइम लगायो भने त गइहाल्यो। ल अब थर्ड नम्बर केस यो भयो। आज पनि मेस एनालाइसिस नभ्याउला जस्तै छ, भ्याउन त भ्याइसक्यो। अब न्युमेरिकल प्र्याक्टिस मात्रै मैले दुईटा अझै क्वेसन राखेको थिएँ। तपाईँहरूको अब क्लास छ कि छैन यसपछि? ए
12 बजे छ म्याम।
12 बजे? ए ओके ओके, ल ल यो चाहिँ गरौँ त, यो न्युमेरिकल गरिहालौँ।
हजुर।
सुपर मेस आयो, सबैमा नेमिङ गर्ने, मैले जसरी यहाँ गरिरहेको छु त्यसरी सुपर मेस आयो भने नेमिङ गरिहाल्ने, ABCD FGH 1 2 3 नगर्ने, यहाँ ABCD FGH naming गर्ने।
त्यो गरिसकेपछि यहाँ करेन्ट सोर्स कुन कुन मेसमा छ? 1 र 3 मा जोडिरहेको छ करेन्ट सोर्स बिचमा। सो यो के भयो त? सुपर मेस भयो। A B H D E F G A, this is what super mesh naming दिने। यहाँ ल्याङ्ग्वेज पार्टमा पनि लेखिरहेको छ, हेर्नुहोस् यहाँ करेन्ट सोर्स। यसरी नै सिम्पल भाषामा लेख्दा भयो। सबै बुकहरूमा पनि अलिक डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, मैले यसरी नै लेख्छु। ल हेर्नुहोस्, current source 7 ampere is common to mesh 1 and mesh 3। So अब मैले ब्राकेटमा लेखिदिएछु, यो मेस भनेको के हो त? सुपर मेस भयो। ब्राकेटमा नलेखे नि भयो, ब्राकेट जरुरी पनि छैन यहाँ। सो मेस एबी सबैको त्यो नाम दिएर is what super mesh भनेर लेख्ने। र त्यसपछि के गर्ने त? I1 minus I3 equals to 7 ampere, यो के गर्ने? इक्वेसन 1 लेखिहाल्ने। त्यसपछि अप्लाइङ केभिएल इन के गर्नुपर्छ? सुपर मेस नै गर्नुपर्छ। सुपर मेसको करेन्ट सोर्सको इक्वेसन लेखेपछि applying KVL in super mesh, super मेसमा केभिएल लगाउनु पर्यो भने यो बिचको पार्टको अब काम छैन। काम भनेको आउटर मेस लिने हामीले, आउटर लुप। यसरी हामीले यसमा केभिएल लगाउँछौँ। केभिएल लगाएर चाहिँ हामीले यसको चाहिँ इक्वेसन निकाल्छौँ। त्यसबाट के आउँछ त? इक्वेसन 2 आउँछ। र त्यसपछि केभिएल जुन मेस छुटिरहेछ त्यस मेसमा लगाउने। यो मेस यो छुटिरहेछ, यसमा चाहिँ हामीले के गर्छौँ त? केभिएल गर्ने, अप्लाई गर्ने। र यहाँबाट के आउँछ? इक्वेसन 3 आउँछ। र इक्वेसन 1 2 3लाई सल्भ गर्नुहोस् र I1 I2 I3 को भ्यालु निकाल्नुहोस्। अहिले डाइरेक्ट सल्भ गरेर मलाई I1 I2 I3 को भ्यालु छिटो छिटो भनौँ। र मैले यहाँ 1 2 3 पनि नेमिङ गरेछु, एबिसिडी पनि नेमिङ गरेछु। सबै गर्नुपर्छ भन्ने छैन, एबिसिडी इएफजिएच गरेर छोडिदिने, 1 2 3 नै गर्नुपर्छ भन्ने छैन। मैले किन गरेँ भन्दाखेरि 1 2 3 पनि किन गर्दैछु भन्दाखेरि तलतिर जुन मेसमा के अरे मेस कतिजनाले चाहिँ 1 2 3 गरेर नेमिङ गरेर सुपर मेसमा चाहिँ 1 and 3 super mesh. अब तपाईँ applying KVL in super mesh भन्नुहुन्छ होइन, नेमिङ दिनु भएन भने कुन कुन पार्टलाई बुझ्ने त? एबिएचडिइएफजिए भनेर बुझ्यो भने त हामी आउटर पार्ट बुझिरहेछौँ। यदि हामीले नेमिङ गरेन भने त यो ब्रान्च पनि त भइहाल्छ नि 1 र 3मा त। तपाईँले भन्नुहुन्छ applying KVL in mesh 1 and 3 that is super mesh भन्ने त्यस्तो होइन, नेमिङ गर्ने त्यही भएर। र यो 1 2 3 जुन गरिरहेको छ त्यसको जरुरत छैन, यो यहाँ जरुरत छैन, हामीले अरू बेला गर्थ्यौँ, अहिलेको पार्टमा यो जरुरत छैन। अहिलेको पार्टमा नेमिङ गर्ने, this are not required है। र सबैमा के गर्ने? केभिएल लगाउँदै जाने। केभिएल लगाएर यहाँ मैले I1 I2 I3 को भ्यालु निकालेर राखेको छु। तपाईँले यहाँ कपी नगर्ने कि आफूले निकाल्ने हो, डाइरेक्ट सल्भ गर्नुहोस्। अब लगभग हाम्रो सकिसकेछ होइन। दुईटा न्युमेरिकल अझै मैले प्र्याक्टिसको लागि राखेको छु। अब कति सकिन्छ त्यो अनुसार हामीले गर्ने, तर मेस एनालाइसिस हाम्रो सकिसक्यो है।
निकालेन I1 I2 I3 को भ्यालुहरू?
म्याम, मेरो त 9, 2.5 र 2 आयो।
9, 2.5 अनि 2। खै एकचोटि हेरौँ मैले कति निकालेर आएको छु। 6, 9, 2.5, 2, यस यति नै रहेछ।
मेरो पनि यही आयो म्याम।
ओके, ल सबैजना निकाल्नुहोस् है, मैले सबैमा टाइम दिइरहेको छु, निकालेन भने उनीहरूले आफै घाटा छ। निकाल्नु भयो सबैजनाले? Can you go to next question? पनि बोल्दैन। म नेक्स्ट क्वेसनमा गएँ, त्यसो भए रेस्पोन्स गर्दैन भने I suppose कि सबैजनाले गरिसक्यो। नेक्स्ट क्वेसन हेर भाइ, ध्यान दिउँ यहाँ। अघि सबै गरिसकेकै क्वेसनहरूको कन्सेप्ट यहाँ लागु हुन्छ, कुनै नयाँ छैन। यहाँ चाहिँ अब के भयो भन्दाखेरि अघि त मैले एउटा एउटा केसको छुट्टै छुट्टै एक्जाम्पल दिएको छु, मिक्स केस पनि हुनसक्छ नि त, जरुरी छैन छुट्टै छुट्टै दिन्छ। मैले त छुट्टै छुट्टै एक्जाम्पल यसको लागि दिएँ कि तपाईँहरू केस चिन्नुहुन्छ। अब हेर्नुहोस्, यसमा मिक्स केस छ। यसमा के छ त, एउटा 1 एम्पियर करेन्ट सोर्स कहाँ जोडिरहेछ? फ्री ब्रान्चमा जोडिरहेछ। फ्री ब्रान्चमा जोडिरहेछ भने यो के भइहाल्यो, आफ्नो मेसको करेन्ट दिन्छ, that is I1 equals to के दियो त 1 एम्पियर दियो। र जुन करेन्ट डाइरेक्सन हामीले मानेछौँ त्यसकै के अरे करेन्ट सोर्सकै डाइरेक्सन चाहिँ त्यही भएर यो के भयो त I1 equals to 1 ampere. हाम्रो एउटा मेसको करेन्ट आइगयो। अब अर्कोमा चाहिँ हेरौँ, यो मेस के अरे मेस यो 2 र 3 को बिचमा के छ त करेन्ट सोर्स जोडिरहेछ, that is 3 ampere. अब के भयो, नेमिङ गर्दाखेरि यहाँ चाहिँ अब के गर्ने भन्ने बेलामा के गर्ने भन्दाखेरि मेस 2 एन्ड मेस 3 मा के छ त 3 एम्पियर करेन्ट सोर्स कमन छ। सिम्पली यहाँ के लेख्न पर्यो, current source that is 3 ampere is common to mesh 2 and mesh 3, so this is super mesh. त्यसपछि हामीले फर्स्ट इक्वेसन यहाँ के लेख्न पर्छ, सुपर मेस भयो भने यहाँको इक्वेसन के हुन्छ, फर्स्ट इक्वेसन दुवै मेसको करेन्ट चाहिँ हामीले के गर्न पर्यो, डाइरेक्सन हेर्न पर्यो। I3 के छ डाउनवार्ड, I2 के छ अपवार्ड। अब यहाँ चाहिँ म फेरि यो क्लियर गरेर लेख्छु। I3 के भयो डाउनवार्ड र I2 के भयो अपवार्ड। मिन्स यहाँको इक्वेसन के हुन्छ, जुन करेन्ट सोर्सको डाइरेक्सनमा करेन्ट छ त्यसलाई पोजिटिभ मान्छौँ र अर्कोलाई के गर्छौँ त माइनस गर्छौँ। Because यहाँ त दुईटा डाइरेक्सन, दुईटा I3 र I2 को त डिफ्रेन्ट आयो, जोड्नै पाइएन, घटाउने हो हामीले। घटाउने बेलामा कुनलाई पोजिटिभ र कुनलाई नेगेटिभ, कुनबाट कुन घटाउने त, करेन्ट सोर्सको डाइरेक्सनमा जुन करेन्ट छ त्यो माइनस अर्को मेसको करेन्ट गर्ने। मिन्स हाम्रो I2 current source, I2 current जुन छ त्यो चाहिँ करेन्ट सोर्सकै डाइरेक्सनमा छ, सो I2 positive भयो, I2 positive, I2 minus के गर्ने त I3 गर्ने, I3 equals to के गर्ने त यो करेन्ट सोर्स जुन दिइरहेछ जति भ्यालु त्यति लेख्ने, that is 3 ampere. यो के अरे इक्वेसन लेख्ने। त्यसपछि हामीले के गर्ने त applying KVL in super mesh. Super मेसमा गर्ने बेलामा आउटर मात्रै लिने, आउटर लिने र यो पार्टको अब काम छैन र सुपर मेसको नेमिङ गर्ने। जी, म जीबाट सुरु गरेँ, G H C D E F G, यो सुपर मेसलाई यसरी नेमिङ गर्ने।
ल, यो पनि तपाईँहरूले गरिहाल्नुहोस्। ल, सबैजना गरिहालौँ, छिटो छिटो रफली गरौँ। यहाँ चाहिँ ल्याङ्ग्वेज पार्टमा मिलाएर के लेख्ने भन्दाखेरि 1 एम्पियर करेन्ट सोर्स के छ त? ट्रान्सफर के अरे, यसलाई कन्भर्ट गर्न मिल्छ त? यसको प्यारलमा कुनै रेजिस्टेन्स छ त? पहिला पनि भनेको छु, त्यही कुरा रिपिट गरिरहेको छैन। त्यही भएर यो के भयो त? ट्रान्सफर्म गर्न पाइएन। यहाँ हेर्नुहोस्, त्यही कुरा लेखेको छु। Current source 1 ampere is non transformable current source and it represent the mesh current. So I1 equals to के भयो त? 1 एम्पियर। अनि मैले यो चाहिँ रिजनहरू किन लेख्दैछु? यो रिजनहरू तपाईँहरूले एक्जाम कपीमा लेख्न पर्दैन, तपाईँहरूले बुझ्नको लागि मैले यो नोटमा इन्क्लुड गर्दैछु। यो ब्राकेट जुन गरेँ मैले, ठुलो ब्राकेट, यो कुराहरू लेख्न पर्दैन, not required, तपाईँहरूले बुझ्नको लागि छ है। किन मैले I1 equals to 1 ampere positive नै लेखेँ? Because as I1 is in the direction of 1 ampere current source. I1 कुन डाइरेक्सनमा छ त? करेन्ट सोर्सकै डाइरेक्सनमा। त्यही भएर यहाँ I1 equals to 1 ampere गरेँ। यदि हुन्थेन त्यही डाइरेक्सन, अनि यहाँ के हुन्थ्यो त? माइनस हुन्थ्यो। यो कुराहरू बुझ्न पर्यो है। यो गरेँ, ओके। यो लेखिसकेपछि तपाईँले के लेख्न पर्यो? त्यसपछि नेक्स्ट कुरा के लेख्न पर्यो? यही छ, current source 3 ampere is common to mesh, यहाँ कमन टु हुन्छ, common to mesh 2 and 3। So अब त्यसपछि के लेख्न पर्यो? यो कमन छ, त्यही भएर एउटा इक्वेसन लेखिहालेँ। यहाँ चाहिँ सो गरेर यहाँ के लेख्न पर्छ? एउटा कुरा चाहिँ यहाँ पनि थप्न मिल्छ। Current source 3 ampere is common to mesh 2 and mesh 3, so this is what? Super mesh. र सुपर मेसको नेमिङ गरिदिनु र त्यसपछि यो इक्वेसन लेख्नु। र थर्ड वान के छ त? हामीले applying KVL in super mesh गर्ने। सुपर मेस यो ल्याङ्ग्वेज के छ यहाँ लेखिरहेछौँ। एज करेन्ट सोर्स, फेरि त्यही कुरा लेखेँ, as current source 3 ampere is common, so applying KVL in super mesh र सुपर मेसको नेमिङ गरेछु। अब यहाँ चाहिँ सुपर मेसमा केभिएल लगाउने र इक्वेसन निकाल्ने र हामीले I1 जहाँ जहाँ आउँछ, I1को भ्यालु हामीले 1 एम्पियर पुट गर्दै जाने, वान भ्यालु। र त्यसपछि हाम्रो यो सेकेन्ड इक्वेसन पनि यहाँ जुन सुपर मेसबाट केभिएल लगाएको इक्वेसनबाट जुन हामीले अर्को इक्वेसन निकाल्छौँ, त्यो इक्वेसन पनि हाम्रो के को फर्ममा आउँछ त? I2 र I3को फर्ममा आउँछ। र इक्वेसन वान, यो इक्वेसन वान र इक्वेसन टूलाई सल्भ गर्ने, I2 र I3को भ्यालु निस्किन्छ। I1को त आइसकेछ। ल, यो पनि गरिहाल्नुहोस्, टाइम छैन। अब तपाईँहरू आफू गर्नु होला है। म लास्ट न्युमेरिकल पनि छ, त्यो पनि एक्सप्लेन गरिदिन्छु। प्रब्लम भयो भने पछि म अरू पनि के अरे क्लासमा सोध्नु होला, के अरे फिजिकल क्लासमा। अदरवाइज नेक्स्ट टपिक सुरु गर्छु मैले। र यहाँ जुन भर्खर मैले न्युमेरिकल एक्सप्लेन गरेँ नि, त्योमा के सोधिरहेछ त? त्यो क्वेसन हेर्न पर्यो नि त। यो 3 ओम्समा बगेको करेन्ट सोधिरहेछ। कहाँ छ त 3 ओम्स? यहाँ छ। यहाँ बगेको करेन्ट सोधिरहेछ। सो सबै करेन्ट जब हामीले भ्यालु निकालिहाल्छौँ, त्यति बेला के गर्ने त? I1, यो I1को इन्भल्भमेन्ट छ र I3को इन्भल्भमेन्ट छ, दुवैको डाइरेक्सन चेक गर्ने, दुवैको डाइरेक्सन चेक गर्ने। दुवैको डाइरेक्सन के छ? I3को चाहिँ राइट टु लेफ्ट छ र I1को के छ त? सरी, I3को चाहिँ लेफ्ट टु राइट छ र I1को के छ त? राइट टु लेफ्ट छ है। डाइरेक्सन के छ त? फरक छ। जुन ठुलो आउँछ, ठुलोबाट माइनस सानो घटाइदिने, फरक आयो भने यो 3 एम्पियर, 3 ओम्सको के आयो त? करेन्ट आइहाल्यो। यसरी हामीले निकाल्ने। यसमा क्वेसनमा यही हो। तर यहाँ चाहिँ भन्छ मेस एनालाइसिस। मैले फुल क्वेसन यहाँ लेखिरहेको छैन, किनभने मेस एनालाइसिस गरिरहेको छु। अफकोर्स मेस एनालाइसिसबाटै हामीले सल्भ गर्ने। तपाईँहरू आफू गर्नु होला, मैले एक्सप्लेन गरिदिएँ, पछि चाहिँ आफूले हेर्नु होला है। अब ल, सपोज यहीँ मैले अर्को कुरा पनि एड गरिदिएँ। यहाँ के छ? मैले I3 र I2को के गरेको छु त? डिफ्रेन्ट डाइरेक्सन मैले देखाएँ। यो अनुसार जुन मैले क्लकवाइज मानिरहेको छु, त्यो अनुसार के भइरहेछ त? I3 यसरी छ र I1 के छ त? यसरी छ, ठिक छ। र अब भ्यालु हेर्न पर्यो। यो सल्भ गरेर जुन हाम्रो भ्यालु आएको छ I1, I2, I3को, यहाँ चाहिँ भ्यालु हेर्न पर्यो। हेर्नुहोस्, I3को के आइरहेछ त? निगेटिभ आइरहेछ। I2 is positive, जुन डाइरेक्सन मानिरहेको छु त्यहीमा फ्लो भइरहेछ, that is clockwise. र I3मा के आइदियो? निगेटिभ। मिन्स हामीले जुन यो मेसमा, म माथि स्क्रोल गरेँ, हामी जुन यो मेसमा करेन्ट मानेछौँ क्लकवाइज, त्यो क्लकवाइज नफ्लो भएर के भइरहेछ त? एन्टी क्लकवाइज फ्लो भइरहेछ। अब यहाँ करेक्सन गर्न पर्यो। अब तपाईँले यो करेन्ट फ्लो थ्रु यो 3 ओम रेजिस्टरमा गर्ने बेलामा I3लाई मैले माइनसको भ्यालु आएपछि मैले करेक्ट जुन गर्छु, करेक्ट गरेँ भने के हुन्छ? यो जस्ट अपोजिट डाइरेक्सनमा, means anti clockwise. Anti clockwise घुमायो भने यहाँ 3 ओम्समा बग्ने करेन्ट के हुन्छ? यसरी जान्छ, मिन्स राइट टु लेफ्ट। र I1 already के छ त? राइट टु लेफ्ट नै छ। सो अब के भयो? सेम डाइरेक्सन भयो र दुवैलाई जोडिदिने। यो कुराहरू ख्याल गर्नु पर्यो। यो करेन्ट थ्रु 3 ओम्समा मैले सुरुको केस पनि भने, जुन करेन्ट हामीले मानिरहेको थियौँ क्लकवाइज, त्यो अनुसारले डिफरेन्ट डाइरेक्सन आइरहेको थियो र त्यस्तो बेला के गर्ने? ठुलोबाट सानो घटाउने, ठिक छ। अनि दुवैको के हुन पर्यो त? I1 र I3 को पोजिटिभ भ्यालु आउनु पर्यो, तर यहाँ पोजिटिभ भ्यालु आएको छैन। यो केस के आइदियो त? I3 negative value. I3 negative value आउनु भनेको I3 is not flowing clockwise direction, it is flowing in what? Just opposite, that is anti clockwise. So anti clockwise तपाईँले डाइरेक्सन यदि करेक्ट गर्नुहुन्छ भने यहाँ के भइजान्छ त? दुवै चाहिँ यो 3 ओम्समा, यहाँ पनि फिगर बनाएको छु सर्टकटमा, 3 ओम्समा बग्ने करेन्ट त दुवै सेम डाइरेक्सन भयो। सो दुवैलाई जोडिदिने, दुवैलाई जोडिदिने। यो कुराहरू ख्याल गर्नुहोस् होला। मैले सबै केसेस एक्सप्लेन गरिरहेको छु। र अब थर्ड केसेस हेरौँ। यो लास्ट न्युमेरिकल छ, तपाईँहरू आफू गर्नु होला, म जस्ट एक्सप्लेन गर्छु अहिले। यहाँ हेरौँ, यो 20 एम्पियर करेन्ट सोर्स छ र त्यसको प्यारलमा के छ त? 2 ओम्स जोडिरहेछ। मिन्स अब हामीले यहाँ कन्भर्ट गर्न पाइयो। यहाँ चाहिँ के गर्ने त? भोल्टेज सोर्समा कन्भर्ट गरिदिने। एभाइलेबल छ कन्भर्जन भने कन्भर्जन हामीले गर्ने हो, एभाइलेबल छैन भने अर्को केसेसहरूमा जाने। तर यहाँ एभाइलेबल छ, सो हामीले यहाँ के गर्नु पर्यो त? कन्भर्ट गर्न पर्यो। यहाँ कन्भर्ट गर्ने। कन्भर्ट गरिसकेपछि अर्को कुरा हेरौँ के पनि छ त। यहाँ हेर्नुहोस्, 2 अम्पियर सोर्स के छ त? यहाँ बिचमा जोडिरहेछ, बिचमा जोडिरहेछ। के भयो त? सुपर मेस भयो। सुपर मेसको भयो भने हामीले यहाँ नेमिङ गर्ने सबैमा एबिसिडिएफजिएच गरेर यो मेस भनेको सुपर मेस भयो, because 2 ampere current source is common to both mesh, that is mesh 2 and mesh 3 है। अब यो क्वेसनमा चाहिँ अलिकति ट्विस्ट के छ? यहाँ त दुईटा केसेस मैले आइडेन्टिफाई गराएँ सुरुमै, तर यो क्वेसन अलिकति ट्विस्ट के छ भन्दाखेरि हामीलाई त जुन क्वेसन हुन्छ त्यो क्वेसनमा चाहिँ करेन्ट डाइरेक्सन देखाएको हुँदैन। We have to suppose in each mesh a clockwise direction current, होइन? तर यो क्वेसन जुन छ त्यो क्वेसनमा चाहिँ के छ? अलरेडी सपोज डाइरेक्सन छ है। मैले यसमा सपोज गरेन। हेर्नुहोस्, यो माथितिरको जुन क्वेसन्स थियो यिनीहरूमा मैले आफूले सपोज गरेको, आफूले यो I1 I2 I3 suppose गरेँ। यदि हामीसँग क्वेसनमा गिभन डाइरेक्सन छैन, करेन्ट सपोज गरेको छैन, यो खासमा दिँदै दिँदैन सपोज गरेर, म्याक्सिमम चान्सेस दिँदैन, आफूले सपोज गर्ने हो, क्लकवाइज सपोज गर्ने। तर यदि सपोज गरेर दिइहाल्यो भने हामीले त्यही डाइरेक्सन फलो गर्न पाए, त्यहाँ हामीले डाइरेक्सन फेरि सपोज गर्न पाउँदैन। मलाई यहाँ सपोज मैले यहाँ जुन छ, मैले यो तलतिर कुन इक्वेसन भर्खर देखाएको क्वेसन, यहाँ के छ त हेर्नुहोस्, एउटामा मेस वानमा क्लकवाइज, मेस टूमा पनि क्लकवाइज, मेस थ्रीमा के छ त? Anti clockwise, anti clockwise. अब जुन यो यस्तो खालको डाइरेक्सन तोकेर दियो भने यही डाइरेक्सन फलो गर्नु पर्यो कम्पलसरी। अब तपाईँले के गर्नु चाहिँ यो आई थ्रीमा पनि मैले यहाँ किन एन्टी क्लकवाइज गर्ने, क्लकवाइज गरेर गरिदिउँ न त। यहाँ तपाईँले अब आफ्नो मनले गरिदिनु भयो भने गयो, आलु खायो। प्रोसेस अब यत्रो गर्नु भएको छ भने एक्जामिनरले एक दुई मार्क दिइहाल्ला, त्यो छुट्टै कुरो हो, तर दिँदैन, यहाँ चाहिँ उचित भएन। जुन डाइरेक्सन गिभेन छ भने we have to follow that. जहाँ पनि जुन पनि क्वेसनमा डाइरेक्सन यदि गिभेन छ भने हामीले त्यही कुरा फलो गर्नुपर्छ, त्यसको कुनै उपाय छैन। यहाँ के छ त हेर्नुहोस्, मैले पहिला पनि भनेको थिएँ तपाईँहरूलाई कि डिफ्रेन्ट डाइरेक्सन हामीले चाहिँ नमान्ने, जहिले पनि के गर्ने, एउटैमा मान्ने र एउटै डाइरेक्सनमा मानिसकेपछि एउटै डाइरेक्सन मान्ने र त्यो पनि के मान्ने त क्लकवाइज नै मान्ने। इच मेसमा अलवेज क्लकवाइज र एउटै डाइरेक्सन मान्ने मैले पहिलादेखि सिकाएको थिएँ। डिफ्रेन्ट नमान्ने, एन्टी क्लकवाइजहरू नमान्ने। अब एन्टी क्लकवाइज यहाँ डिफ्रेन्ट छ, डिफ्रेन्ट भयो भने के आउँछ त? अब यहाँ त दुईटा केस हामीले चिनिसक्यौँ, एउटा यो कन्भर्जनवाला र सुपर मेसवाला। अब डिफ्रेन्ट डाइरेक्सन छ भने कस्तो आउला ल हेर, मैले के गर्छु, यो सुपर मेसको चाहिँ फर्स्ट इक्वेसन लेख्छु, यो कन्भर्जन गर्छु पहिला, कन्भर्जन गरेपछि नेक्स्ट फिगर के आउँछ, यो आउँछ, यो आउँछ, अलराइट, यो फिगर आउँछ। र करेन्टको हिसाबमा करेन्ट डाइरेक्सन हेर्नुहोस्, करेन्ट डाइरेक्सन कसरी छ त, left to right, left to right means यतातिर माइनस र यतातिर प्लस हुन पर्यो। त्यही कुरा यहाँ पोलारिटीमा पनि छ, ठिक छ। यो सबै गरेर मैले नेक्स्ट फिगर बनाइसकेँ, नेमिङ पनि गरिसकेँ। अब यो गरिसकेपछि मैले के लेख्छु त, यो सुपर मेस छ, सुपर मेसको पहिला मैले इक्वेसन लेख्छु। That is इक्वेसनमा के लेख्ने त, I2 के छ डाउनवार्ड छ र I3 के छ त, I3 पनि डाउनवार्डै छ। ल हेर्नुहोस्, यसमा चाहिँ सेम डाइरेक्सन आइदियो।
अब यहाँ मैले के गर्छु, इक्वेसन लेख्ने बेलामा I2 plus I3 गर्छु। I2 plus I3 equals to के गर्छु त, यो करेन्ट सोर्सको डाइरेक्सन, मैले दुईटा करेन्ट त जोडेँ, यो दुईटा करेन्टकै डाइरेक्सनमा छ त करेन्ट सोर्स? छैन। त्यही भएर यहाँ के हुन्छ त, इक्वल्स टु के हुन्छ त, -2। यदि यो करेन्ट सोर्सको डाइरेक्सन पनि तलैतिर भएको भए के हुन्थ्यो त, यहाँ प्लस हुन्थ्यो है। यो कुराहरू ख्याल गर्नु, पटक पटक मैले रिपिट गरिरहेको छु। यहाँ चाहिँ सिम्पली मैले के लेख्नुपर्छ, one equation, that is I2 plus I3 equals to what? -2, -2, because दुवै करेन्टको डाइरेक्सनमा यो करेन्ट सोर्सको डाइरेक्सन छैन। यो लेख्यौँ। यो लेखिसकेपछि हामीले केभिएल अप्लाई गर्छौँ। Applying KVL in super mesh झन् गर्छौँ। सुपर मेसको नेमिङ दिन पर्यो। जी, मैले जीबाट सुरु गरेँ, G H C D E F G है, सुपर मेसको नेमिङ भयो। अब मैले यहाँ केभिएल अप्लाई गर्न पर्यो। केभिएल अप्लाई गर्ने बेलामा यहाँ I2 current छ क्लकवाइज, यहाँ चाहिँ भोल्टेज ड्रप के हुन्छ त, प्लस माइनस। यहाँ मैले यहाँ के गर्न पर्छ, minus I into I2 into 1। Similarly तपाईँले यहाँ 3 ओम्समा आउनुहुन्छ नि, यहाँ चाहिँ माइनस के अरे I3 into 3 गर्न पाइएन। अब अर्को माइनस पनि आइहाल्यो। यो I2 के छ, क्लकवाइजमा छ र एन्ड यो I3 के छ, अर्को डाइरेक्सनमा छ, त्यही भएर एउटा अर्को माइनस आइहाल्छ र त्यो माइनस माइनस के भइहाल्छ, भोल्टेज ड्रपमा अब प्लस भइहाल्छ। यहाँ चाहिँ के हुन्छ, I3, sorry यहाँ त दुईटा करेन्टको इन्भल्भमेन्ट छ, तर मैले जस्ट एउटा करेन्ट लिएर देखाइरहेको छु, त्योमा कन्फ्युज नहुने। जस्तो मैले यहाँ 1 इन्टु यहाँ के हुन्छ, I2 minus, simply भनेर गरौँ न, 1 इन्टु के हुन्छ, आफ्नो मेसको करेन्टलाई ठुलो माने, that is I2 minus I1 गर्नुहुन्छ, I1 गर्नुहुन्छ। मिन्स भोल्टेज ड्रपको त माइनस आइरहेछ नि त। यहाँ यदि 3 ओम्समा गर्ने बेलामा हामीले के गर्छौँ, माइनस अर्को एउटा थपिन्छ, अर्को थपिन्छ, त्यही भएर यो माइनस माइनस प्लस भइजान्छ। 3 इन्टु के हुन्छ त, केभिएल लेख्ने बेलामा I3 के छ त, यस्तो डाइरेक्सन, सरी यसलाई म अलिकति इरेज गर्छु, यहाँ अलिक धेरै ठाउँ भएन लेख्नलाई, त्यही भएर। ओके, अल राइट। अब हेर्नुहोस्, मैले माइनस माइनस प्लस भने because यो डाइरेक्सन फरक भएर। अब यो हेर्ने कि यहाँ मैले केभिएल लगाइरहेको त्यति बेलामा दुवै करेन्टको डाइरेक्सन डिफरेन्स छ भने माइनस गर्ने, प्लस सेम छ भने प्लस गर्ने। अब I1 को हेरौँ, I1 clockwise छ, यो कसरी फ्लो हुन्छ, यसरी फ्लो हुन्छ, मिन्स राइट टु लेफ्ट जान्छ। अब यो एन्टी क्लकवाइज छ, यो पनि के भइरहेछ त, राइट टु लेफ्ट नै जान्छ, दुवै जोडिरहेछ। अब दुवै सेम आयो, त्यही भएर यहाँ I2 plus I3 हुन्छ। त्यही भएर मैले पहिला भन्थेँ कि सबैमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट करेन्ट पनि मान्न पाउँछ, नपाउने होइन, तर केभिएल लगाउने बेलामा स्टुडेन्टले मिस्टेक गर्छ, त्यही भएर नमान्नु, सबैमा के गर्नुहोस्, क्लकवाइज गर्नुहोस्, ताकि एउटै रुल्स हुन्छ सबैमा। यहाँ चाहिँ के आयो हेर्नुहोस्, यतातिर यो थियो, माइनस थियो र I2 minus I1 आयो, यता चाहिँ यो आयो। यो कुरा ख्याल गर्न पर्यो। Applying KVL in super mesh गर्ने बेलामा यहाँ चाहिँ यो कुरा ख्याल गर्नु पर्यो। That's it. यो गरिसकेपछि तपाईँले एउटा इक्वेसन निकाल्नुहुन्छ सुपर मेसबाट र अर्को केभिएल यो मेसमा लगाउनुहुन्छ, त्यहाँबाट पनि निस्किन्छ र इक्वेसन सल्भ गर्नुहोस्, I1 I2 I3 को भ्यालुहरू निकाल्नुहोस्, बस भइहाल्यो, अरू केही छैन यसमा। गर्न सकिन्छ कि सकिन्न?
सकिन्छ म्याम।
ओके, तपाईँहरू अब क्लास पनि टाइम पनि अफ भइसक्यो, यो सबै प्र्याक्टिस गर्नु होला है। यदि कन्फ्युजन छ भने म एनी टाइम एभाइलेबल छु, पटक पटक कुरा रिपिट गरिरहेको छु। म एनी टाइम तपाईँहरूले क्वेसन यदि सोध्नुभयो भने मैले धेरैलाई रिप्लाई पनि गरिरहेको छु, जसले सोधिरहेछन् उनीहरूलाई थाहा होला, मैले ढाँटेको होइन। र फिजिकल क्लासमा आउने बेलामा पनि सोध्न पाइयो, नो प्रब्लम। ल अब अटेन्डेन्स गरिहालौँ। एटेन्डेन्स गर्दा तपाईँहरू ए ग्रुप छ है। Okay, roll number 1, roll number 1 छैन?
Present, ma'am.
Okay, 2,
Yes, ma'am.
3,
Yes, ma'am.
4, 4, बोलेन, 4, 5,
Present, ma'am.
6,
Present, ma'am.
7,
Present, ma'am.
8,
Present, ma'am.
9.
Present, ma'am.
10.
Yes, ma'am.
11.
Present, ma'am.
12. 12. 13. 14. 14.
Present, ma'am.
15.
Present, ma'am.
16.
Present, ma'am.
17.
Yes, ma'am.
18. 19.
Present, ma'am.
20. 21.
Yes, ma'am.
22. 22 छैन? 23.
Yes, ma'am.
Okay. 24.
Present, ma'am.
Okay. 25.
Present, ma'am.
26.
Yes, ma'am.
27.
Yes, ma'am.
28.
Present, ma'am.
29. 29. Dipti Thapa छैन? 30.
Present, ma'am.
A okay okay.
30 present, ma'am.
30 present. ओ दुवै के अरे गर्ल्स नै रहेछ, कन्फ्युज भयो। ओके, प्रेजेन्ट, तपाईँलाई प्रेजेन्ट गरेँ। Then after 31.
Present, ma'am.
32.
Present, ma'am.
32. 33. 33. 34. 34.
Yes, ma'am.
35.
Present, ma'am.
36. 36. Harish Thapaliya.
Absent.
Absent. 37.
Present, ma'am.
38.
Present, ma'am.
Okay.
Present, ma'am.
39. Ishan Karki.
Present, ma'am.
Okay. 40.
Present, ma'am.
41. 41 सधैँ absent. 42.
Present, ma'am.
43. 44.
Yes, ma'am.
45. 45. Milan Sunar छैन? 46. Milan Bhujel.
Present, ma'am. Present, ma'am.
Okay okay. 47. Niva Kushwaha छैन? 47. 48. Nikhil Neupane.
Present, ma'am.
Okay ल, ओके ओके।
म्याम।
हजुर, यस।
रोल नम्बर 20 प्रेजेन्ट छ, उसको माइक बिग्रेछ अरे।
Roll number 20.
20। Bidhan Adhikari.
गरिदिन्छु। विधान अधिकारी, ओके, म प्रेजेन्ट गरिदिन्छु, अप्सन गरेको थिएँ अघि।
उसको माइक बिग्रेछ अरे।
ए ओके ओके। यहाँ मेसेज पनि कसैले गर्नुभएको थियो, मैले हेर्ने भएन।
हजुर, उसले गरेछ म्याम।
उहाँले ए ओके ओके, ल हस् हस् हस्, okay, bye bye, take care. अब सबैजना काठमाडौँ पनि आउने होला, घरमा भएको मान्छेहरू राम्ररी आउनुहोस्। Have a safe journey.
Thank you ma'am.
Okay.